आज क्लासमा हामीहरूले Unit 2 applying the three step writing प्रोसेसको चाहिँ थर्ड च्याप्टर अर्थात् च्याप्टर 6 कम्प्लिटिङ बिजनेस मेसेज भनेर चाहिँ हामी आज यो च्याप्टरलाई चाहिँ आज क्लासमा पढ्नेछौँ है त। र यसपछिको यो एज अ फाउन्डेसन टपिककै रूपमा चाहिँ हामीहरूको युनिट 1 र युनिट 2 जति पनि यसपछिको कुराहरू गर्छौँ हामीले सबै प्र्याक्टिकल छ। यसपछिको कुराहरू चाहिँ जस्तै युनिट 3, युनिट 4, युनिट 5 र युनिट 6 भनेको टोटल्ली प्र्याक्टिकल हो। त्यसमा हामीले एक्चुअली लेख्नुपर्ने हुन्छ। त्यसको चाहिँ फाउन्डेसन कोर्सको रूपमा चाहिँ युनिट 1 र युनिट 2 पढ्यौँ भनेपछि चाहिँ अलमोस्ट म्यानेजरियल कम्युनिकेसनमा पढ्नुपर्ने कुराहरू चाहिँ हामीले पढ्छौँ, एज अ थ्योरी वाइज चाहिँ पढ्नुपर्ने कुराहरू पढ्छौँ, जुन चाहिँ हामीलाई प्र्याक्टिकल्ली लेख्दाखेरि चाहिने कुराहरू चाहिँ इन्ग्रेडियन्टहरू चाहिँ पढिसक्छौँ। ल, आजको क्लासमा हामी completing the business message after हामीले बिजनेस मेसेज लेखिसकेपछि चाहिँ के गर्नुपर्छ त होइन, लेखेर मात्रै हुन्न होला, त्यसलाई चाहिँ एकचोटि फेरि प्रुफ रिडिङ गर्नुपर्छ होला, रिचेक गर्नुपर्छ होला, के के कुरामा ध्यान दिनुपर्ने छ त्यो चाहिँ आजको क्लासमा हामी डिस्कसन गर्छौँ है त। आजको क्लासमा डिस्कसन हुनेछ। That is unit 6 छ कम्प्लिटिङ बिजनेस मेसेज। ओके, र यसको फर्स्ट टपिक चाहिँ हामीहरूको revising your message. First topic चाहिँ हामीहरूको revising your message, evaluating the first draft भनेर छ। अब यसभित्र चाहिँ evaluating the first draft of business message भनेको छ। त्यसमा हामीले लेखिसकेको रिपोर्टलाई चाहिँ रिपोर्ट अथवा राइटिङ प्रोसेसमा चाहिँ that is we have to evaluate the first draft. लेखिसकेको कुरालाई चाहिँ एज अ ड्राफ्टको रूपमा लिन्छौँ, त्यो फाइनल होइन, त्यसमा केही चेन्जेस गर्नुपर्ने हुनसक्छ। That is we revise our message है त। फर्स्ट छ evaluating the first draft of a business message. Basic review गर्नु पऱ्यो। That is तपाईँले चाहिँ एउटा मेसेज लेखिसक्नु भएको छ अथवा केही रिपोर्ट बनाउनु भएको छ भनेपछि त्यो फाइनल मेसेज होइन, त्यो के हो त हामीहरूको ड्राफ्ट मात्रै हो। त्यो ड्राफ्टको बेसिसमा चाहिँ त्यो ड्राफ्टलाई चाहिँ अब हामी के गर्छौँ त चेक गर्छौँ। फर्स्ट स्टेप छ हामीहरूको, फर्स्ट स्टेप के गर्न सक्छौँ त, मेसेज लेखिसक्यौँ अब के गर्ने हो त भनेपछि चेक फर मिस्टेक, के मिस्टेक हुनसक्छ कि भनेर हामी हेर्छौँ। जस्तै के हुनसक्ला त, स्पेलिङ मिस्टेक हुनसक्ला, ग्रामेटिकल मिस्टेक हुनसक्छ, अथवा स्ट्रक्चर पनि हाम्रो के हुनसक्छ मिस्टेक हुनसक्छ, अथवा अलिकति सुइटेबल नहुनसक्छ है त। तिनवटा कुरा हेर्छौँ बेसिक रिभ्यूमा चाहिँ हामीले तिनवटा कुरा हेर्नुपर्ने हुन्छ। आफूले लेखिसकेको ड्राफ्टलाई चाहिँ अथवा मेसेजलाई चाहिँ, बिजनेस मेसेजलाई चाहिँ यसको स्पेलिङ वाइज हामीले चेक गर्छौँ सर एकचोटि। त्यसपछि ग्रामेटिकल मिस्टेक केही छ कि भनेर चेक गर्छौँ र सेन्टेन्स स्ट्रक्चरहरू मिलेको छ कि छैन, कुनै एकदमै लामो भइदिरहेको हुन्छ, कुनै एकदमै छोटो भइदिरहेको हुन्छ जसले चाहिँ मेसेज कन्भे गर्न सक्दैन, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ है त। एक्चुअली अब यसपछिका युनिटहरूमा हामीले एक्चुअली त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। गर्दाखेरि चाहिँ स्पेलिङ मिस्टेक गराएर मैले तपाईँलाई यहाँ भन्दैछु स्पेलिङ मिस्टेक नगर्नुहोस् भनेर भन्दैछु, युनिट 3मा गएर तपाईँले स्पेलिङ मिस्टेक गरिदिनु भयो, ग्रामेटिकली करेक्ट हुनु भएन, अथवा तपाईँको सेन्टेन्स स्ट्रक्चर मिलेको छैन भनेपछि त that's the mistake नि हो। त्यो कुरा गराउनुभन्दा अगाडि नै सिकाइरहेको छु है त मैले तपाईँहरूलाई चाहिँ। बेसिक रिभ्यूमा हामीहरूले चाहिँ चेक फर the mistake, त्यसमा चाहिँ हाम्रो स्पेलिङ मिस्टेक हुनसक्छ, ग्रामर हाम्रो मिस्टेक हुनसक्छ, अथवा सेन्टेन्स स्ट्रक्चरहरू नमिलेको हुनसक्छ। That is make sure sentence are clear and not too long भन्ने कुरा हो, र टु सर्ट पनि हुनु भएन है। सकेसम्म कस्तो हुनु पऱ्यो मेसेज भन्दाखेरि चाहिँ मेसेज कन्भे गर्ने खालको हुनु पऱ्यो र केही बेसिक कुराहरू चाहिँ हामीले अगाडि पनि गरेका छौँ। जस्तै कसैलाई ब्लेम लगाउनु पऱ्यो भने चाहिँ प्यासिभ स्ट्रक्चर कहीँ सबै यो के आउँछ त सेन्टेन्स स्ट्रक्चरमा आइहाल्छ। Read carefully, go for the message line by line to spot the error. Okay, र मेसेज चेक गर्दाखेरि चाहिँ इच लाइन इच वर्डहरूलाई चाहिँ राम्रोसँग हेर्नु पऱ्यो। अर्को छ कन्टेन्ट एन्ड रेलेभेन्सको कुराहरू छ। अब तपाईँले लेखिसकेको मेसेजलाई चाहिँ तपाईँले चाहिँ फर्स्ट फेजमा चाहिँ एक्चुअल मिस्टेक वाइज हामीले चेक गर्छौँ, that is spelling, grammar र सेन्टेन्स स्ट्रक्चर हेर्छौँ। यो त एकदम यो त हुनै भएन, बेसिक रिभ्यूमा यो परि नै हाल्छ। त्यो बाहेक तपाईँले लेखेको कन्टेन्ट जुन छ, तपाईँले लेखेको मेसेज छ, त्यो कन्टेन्ट अथवा त्यो कन्टेन्ट वाइज अथवा त्यसको रेलेभेन्स छ कि छैन भनेर आफूले आफूलाई सोध्नु पऱ्यो। Is the information accurate? तपाईँले त्यहाँ लेखेका कुराहरू, मेसेजमा लेखेका कुराहरू एकुरेट छ कि छैन भन्ने कुरा चाहिँ चेक गर्नुपर्ने हुन्छ, फ्याक्ट चेक गर्नुपर्ने हुन्छ। नो रङ फ्याक्टहरू हुनु भएन, रङ फ्याक्टहरू राख्नु भएन मेसेजमा। त्यसैले मेसेज लेखिसकेपछि हामीले दिएको इन्फर्मेसन के एकुरेट छ, 100% एकुरेट छ कि छैन, छैन भनेपछि त्यसलाई एकुरेट गर्नु पर्यो, छ भनेपछि ओके। त्यस्तै गरेर अर्को छ is it relevant to the audience, र यो मेसेज चाहिँ अहिले अडियन्सलाई रेलेभेन्ट छ कि छैन त। जुन कुरा रेलेभेन्ट छ त्यो कुरा राख्ने, अनवान्टेड इन्फर्मेसनहरू राखिराख्न जरुरी छैन। ओके, र त्यसपछि छ is it focus on the main topic. जस्तै हामी कुनै पार्टिकुलर टपिकको बारेमा स्टडी कुराहरू गरिरहेको छौँ भनेपछि त्यो मेसेज त्यो एज अ सपोर्टिङ डिटेल त्यसकै वरिपरि छ कि ऱ्यान्डम कुराहरू पनि हामीले राखिरहेको छौँ, अथवा एडिसनल चाहिने भन्दा एडिसनल कुराहरू पनि राखिरहेको छौँ। एडिसनल कुरा राखेको छौँ भनेपछि एभोइड अन्नेसेसरी डिटेलहरू पनि हामीले हटाउनु पर्ने हुन्छ। भनिसकेपछि सेकेन्ड फेजमा के गर्नु पर्यो त? हाम्रो कन्टेन्ट र रेलेभेन्सको कुराहरू हेर्छौँ। सुरुको फेजमा हाम्रो के थियो त? बेसिक रिभ्यूमा मिस्टेकहरू चेक गर्छौँ, स्पेलिङ, ग्रामर र सेन्टेन्स स्ट्रक्चर, यो कुरा लेख्नुपर्ने हुन्छ। यो कुरा लेख्नुपर्ने हुन्छ एक्जाममा आएपछि। Evaluating the first draft of business मेसेजमा चाहिँ फर्स्ट is हाम्रो basic review, that is mistake हेर्छौँ, स्पेलिङ मिस्टेक, ग्रामेटिकल मिस्टेक अथवा सेन्टेन्स स्ट्रक्चर हेर्छौँ। त्यसपछि कन्टेन्ट र रेलेभेन्सको कुरा गर्छौँ। Is the information accurate, is it relevance to the audience र it is focus on the main topic भनेर हामी हेर्छौँ है त। गोल के हुनु पर्यो? Ensure the message is true, necessary and useful. Okay, that is the first step, evaluating the first draft भन्ने कुरा गर्छौँ। चेकिङ, त्यही कुरालाई मैले अलिकति लेखिदिएको मात्रै हो। चेक the हामीहरूको चाहिँ spelling, grammar and sentence structure र read the word by word, top bottom सबै हेर्नु पर्यो। Verify if the information is real and relevant, real and रेलिभेन्टको कुराहरू गर्छौँ हामीहरूले। Ensure logical order and fully elaborated idea, confirm the tone is formal and appropriate भनेर हामीले भन्न सक्छौँ है त। ओके, फर्मुला के छ? इभ्यालुएसन चेक बराबर content plus organization style plus टोनको कुराहरू आउनु पर्यो। ओके, यो सबै छ, यसो तल कुराहरू पनि छ। दुई नम्बर आइसकेपछि तेस्रो नम्बरमा गएँ म। अरू के हेर्नु पर्यो त? अर्गनाइजेसन एन्ड स्ट्रक्चरको कुराहरू हेर्छौँ, जुन माथि अलिकति गरिसकेको छु। अब हामीले लेखेको मेसेजमा त दुईवटा कुरा त हामीले हेऱ्यौँ, एउटा स्पेलिङ, एउटा मिस्टेकहरू हेऱ्यौँ हामीहरूले, एउटा चाहिँ रेलिभेन्स र रेलिभेन्सको कुराहरू गऱ्यौँ। त्यसपछि थर्ड छ हामीहरूको अर्गनाइजेसन एन्ड स्ट्रक्चरको कुराहरू पनि हुनु पर्यो। Is the message logically organized, होइन? दिएको मेसेजमा इन्सिडेन्टहरू लजिकली छ कि क्रोनोलोजिकल अर्डरमा छ कि छैन भन्ने कुरा, अथवा इन्ट्रोडक्सन, डिटेल, इन्ट्रोडक्सन, बडी र कन्क्लुजनमा छ कि छैन, जुन फर्मेट हो हामीले लेख्नुपर्ने मेसेजको फर्मेट हो, त्यो फर्मेटमा छ कि छैन भन्ने कुरा हो। Is the message logically organized, that is introduction, त्यसपछि डिटेल, त्यसपछि कन्क्लुजनमा छ कि छैन, अथवा अकरेन्स अफ इभेन्ट चाहिँ लजिकल अर्डरमा छ कि छैन। Is it clear or easy to follow, ideas flow should follow naturally भन्ने कुरा छ। नेचुरल फ्लोमा चाहिँ बग्नु पऱ्यो, लजिकल अर्डरमा चाहिँ बग्नु पऱ्यो कुराहरू चाहिँ। Are there repeated point, avoiding repetition the same idea, same कुराहरू चाहिँ दुईचोटि तिनचोटि तिन ठाउँमा आइरहेको छ भने चाहिँ त्यो राम्रो भएन। सर बग्यो पानी, खोलामा पानी बगे जस्तै गरेर चाहिँ आइडियाहरू पनि फ्लो हुनुपर्छ। सर र अकरेन्स अफ इभेन्ट के हुनु पऱ्यो? सिरियल्ली हुनु पऱ्यो। माथि गरिसकेको कुरा फेरि तल गर्ने, तलको कुरा माथि गर्ने गर्दाखेरि के हुन्छ भन्दाखेरि कम्युनिकेसन राम्रोसँग हुन सक्दैन। अर्को छ is the main idea explain clearly भन्ने कुरा छ। अब अभियसली स्ट्रक्चर, अर्गनाइजेसन स्ट्रक्चरमा पनि यो कुराहरू चाहिँ आउँछ। That is main idea के राम्रोसँग हामीले कन्भे गर्न सक्यौँ त। अब यसमा चाहिँ अर्गनाइजेसन स्ट्रक्चरमा चाहिँ मेन गोल भनेको के हो भन्दाखेरि चाहिँ message should be clear and organize, message should be clear हुनु पऱ्यो र अर्गनाइज तरिकाले चाहिँ हामीले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। अर्को छ हामीहरूको स्टाइल, टोन एन्ड इङ्गेजमेन्टको कुराहरू पनि आउँछ। Is it कन्भिन्सिङको कुरा छ, are the strong reason strong भन्ने कुरा। जस्तै हामीले कुनै कुनै मेसेजहरू लेख्दाखेरि चाहिँ केही पर्पजले मेसेज लेखिरहेको हुन्छौँ, त्यो पर्पजलाई फुलफिल गर्छ कि गर्दैन, कन्भिन्सिङ छ कि छैन, is it interesting छ कि छैन, बोरिङ पनि हुनु भएन। Is the tone appropriate, tone appropriate छ कि छैन, जस्तै फर्मल एन्ड रेस्पेक्टफुल छ कि छैन, are powerful word use होइन, क्लियर कन्फिडेन्ट ल्याङ्ग्वेज युज छ कि छैन भनेपछि अर्को कुरा चाहिँ फोर्थ कुरा चाहिँ हामीहरूले चाहिँ स्टाइल, टोन र इङ्गेजमेन्ट पनि त्यो मेसेजमा हुनु पर्यो। हेर्नुहोस् त, एउटै मेसेज लेख्दाखेरि यति धेरै कुराहरू हामीले हेर्नुपर्छ। हामी त केही नसोचिकन सर र मनमा जे आयो त्यो लेखिरहेको हुन्छौँ, होइन? हो, मनमा आएको कुरा त लेख्ने हो, तर त्यो कुरालाई के गर्नु पर्यो त? अब स्पेलिङ वाइज चेक गर्नु पर्यो, त्यसको रेलिभेन्स छ कि छैन कन्टेन्टको त्यो हेर्नु पर्यो, त्यसको अर्गनाइजेसन र यसको अर्गनाइज छ कि छैन, त्यो स्ट्रक्चर्ड वाइज छ कि छैन, त्यसको स्टाइल, टोन र इङ्गेजमेन्टको कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हो। मेसेज त हाम्रै हो होइन, त्यो कुरालाई चाहिँ यति धेरै पाटोबाट चाहिँ के गर्नुपर्ने हुन्छ, क्लियर गराउनु पर्ने हुन्छ। ओके, र यति भइसकेपछि चाहिँ यही कुरा मैले अलिकति अलिकति तल राख्नुपर्ने, एक स्टेप माथि राखेको छु, ठिकै छ, केही पनि छैन। The first step evaluating the first draft नै हो, यसलाई फेरि एकचोटि हेरौँ। Revising your message, evaluating the first ड्राफ्टमा चाहिँ बेसिक रिभ्यू हुनु पर्यो, यो हामीले गरेकै छौँ। कन्टेन्ट वाइज रेलेभेन्सीको कुराहरू आउँछ, अर्गनाइजेसनको कुराहरू आउला, लजिकल इन्ट्रोडक्सन, डिटेल, कन्क्लुजन होइन, बडी स्ट्रक्चर पार्टहरू चाहिँ लजिकल अर्डरमा चाहिँ फ्लो वर्क हुनु पर्यो र स्टाइल हामीहरूको चाहिँ कुन स्टाइलमा लेख्ने हो, maintain the formal, persuasive and engaging टोनहरू हुनु पर्यो है त। मैले माथि जति पनि कुरा गरेँ त्यो कुराहरूलाई यसमा मैले समेटेको छु। चारवटा कुरा तपाईँले ध्यान राख्नु पर्यो। बेसिक रिभ्यू, that is एकदम बेसिकमा चाहिँ तपाईँको के हुन्छ, review the line by line for spelling and grammatical errors होइन, सेन्टेन्स स्ट्रक्चरको कुराहरू आउला, कन्टेन्ट रेलेभेन्ट छ कि छैन त्यो इन्फर्मेसन दिनलाई, अरू स्ट्रक्चर मिलाएको छ कि छैन, अर्गनाइजेसन अथवा स्ट्रक्चर मिलाएको छ कि छैन अर्गनाइजेसनको होइन, लजिकल अर्डरमा छ कि छैन, इन्ट्रोडक्सन, बडी पार्ट र कन्क्लुजनको कुरा आउँछ। र स्टाइल है, मेन्टेन the formal tone राख्नु पर्यो, किन राइटिङमा हामीहरूले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो रिटर्नमा चाहिँ के हुनु, जहिले पनि फर्मल ल्याङ्ग्वेज युज गर्नु पर्यो। र के का लागि लेखेको, त्यो पर्सुएसिभ छ कि छैन, तपाईँलाई चाहिँ कन्भिन्स गर्छ कि गर्दैन, त्यो कुराले तपाईँलाई इङ्गेज गर्छ कि गर्दैन, कि बोरिङ बनाइरहेको छ भन्ने कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र अब आउने युनिट 3, युनिट 4, युनिट 5मा चाहिँ यसै कुरामा चाहिँ हामीहरू बेस भएर चाहिँ लेख्नुपर्ने हुन्छ। जहिले पनि यो कुरा दिमागमा राख्नुहोस्। त्यसैले चाहिँ युनिट 1 र युनिट 2को कुरा मजाले बुझेपछि मात्रै हामी युनिट 3 स्टार्ट गर्छौँ र केही समय हामी ब्रेक पनि लिन्छौँ है त्यसको बिचमा। ल ओके, अर्को छ ड्राफ्ट भइसकेपछि चाहिँ अब अर्को कुरा छ हामीहरूको चाहिँ evaluating, editing and revising someone else work। जस्तै कसैले मेसेज लेख्नु भएको छ, उहाँको मेसेजलाई चाहिँ के गर्नुपर्ने, इभ्यालुएट गर्नुपर्ने छ, एडिट गर्नुपर्ने छ, रिभाइज गर्नुपर्ने छ। के के पार्ट हेर्नु पर्ला त, के के पार्ट हेर्नु पर्ला, के के पार्ट हेर्नु पर्ला? यसमा हामीहरूले सातवटा कुरा हेर्छौँ। छ मास्टरी अफ टपिक भनेर छ। फर्स्ट छ हामीहरूको मास्टरी अफ the topic है त। Before editing make sure you understand the topic। र कुनै कुनै पनि कुरालाई एडिट गर्नुभन्दा अगाडि अरू समवन एल्स वर्क पनि हुनसक्छ, आफ्नै पनि वर्क हुनसक्छ है त, समवन एल्स मात्रै होइन। Evaluating, editing and revising the business मेसेजमा चाहिँ कुनै मेसेज लेखिसकेपछि चाहिँ चाहे आफ्नो होस् चाहे अर्काको होस्, सातवटा कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, सातवटा कुरा हेर्नुपर्ने हुन्छ। त फर्स्ट छ मास्टरी अफ the topic भन्ने छ। Before editing make sure you understand the topic, make sure you understand the topic। Without knowledge you might make the message unclear and the wrong। अब तपाईँले कसैको चाहिँ बिजनेस मेसेज चाहिँ रिचेक गर्दै हुनुहुन्छ, प्रुफ रिडिङ गर्दै हुनुहुन्छ भनेपछि चाहिँ अभियसली तपाईँलाई पनि त्यो टपिकको बारेमा चाहिँ नलेज चाहिँ हुनु पऱ्यो। तपाईँलाई नथाहा भएको टपिकमा चाहिँ तपाईँले चाहिँ कहिले पनि के गर्न सक्नुहुन्न भन्दाखेरि चाहिँ रिभ्यू गर्नै सक्नुहुन्न होइन। त्यसैले before editing make sure you understand the topic। Without knowledge you might make the message more unclear and wrong भन्ने कुराहरू छ। सेकेन्ड छ अडियन्स निड, अडियन्स निडको कुरा छ। सेकेन्डमा अडियन्स निड छ। यसमा हामीले आफैले आफूलाई के के सोध्न सक्छौँ त? What information should the audience need, what information should audience need है त। अडियन्स निडमा क्वेसनहरू हामीलाई खास यहाँ यहाँनिर आक्स लेख्नुपर्ने हो, अलिक स्पेस नभएर चाहिँ मैले माथि लेखिदिएको छु के कुरा आक्स गर्नुपर्ने हो भन्दाखेरि। ओके, सुरुमा छ हामीहरूको, सुरुमा छ के कुरा आक्स गर्नुपर्ने, के कुरा सोध्नुपर्ने हो त। सुरुमा जाउँ, सुरुमा what information does the audience need। Okay, यो ठिक छ, यो हामीलाई थाहा छ। What information does the audience need, अडियन्सलाई कस्तो खालको इन्फर्मेसन चाहिएको त्यसकै बेसिसमा एन्सर लेख्ने हो नि त। त्यसकै बेसिसमा हामीले बिजनेस मेसेजहरू डेभलप गर्ने हो। अर्को छ focus on relevant and necessary information। र जहिले पनि फोकस के भन्नु, रेलिभेन्ट र नेसेसरी इन्फर्मेसनमा चाहिँ हामी फोकस हुनु पऱ्यो, सो that message चाहिँ एकदम लामो नहोस्, कसैलाई पढ्ने फुर्सद छैन, पढ्दाखेरि एकैचोटि बुझियोस् होइन। त्यसैले चाहिँ रेलिभेन्ट कुरामा र नेसेसरी इन्फर्मेसन मात्रै हामीले दिनुपर्ने हुन्छ। Avoid extra detail that does not add value, र अनवान्टेड इन्फर्मेसनहरू राख्नु भएन जसले चाहिँ भ्यालु एडिसन नगरोस् है त। भ्यालु एडिसन नगर्ने कुरालाई चाहिँ नराख्ने। गोल के हुनु पऱ्यो भन्दाखेरि चाहिँ tailor the message to meet the audience need। Audience need fulfill गर्नको लागि मेसेज त्यही हिसाबले चाहिँ कस्टमाइज गर्नुपर्ने हुन्छ हामीहरूले। That is second point। Must सुरुमा टपिकको बारेमा थाहा हुनु पऱ्यो र अडियन्सको निड थाहा हुनु पऱ्यो। र अडियन्सको निडको लागि यो तिनवटा कुरा मैले जुन भनेको छु यो कुरा चाहिँ हामीलाई सुरुमा थाहा हुनु पऱ्यो। रिडिबिलिटीको कुरा छ। रिडिबिलिटीको लागि हामी के के क्वेसनहरू आफूलाई आफूलाई गरौँ सो that हामीले आफ्नो म्यासेज के गर्न सकौँ, इम्प्रुभ, अझ राम्रो तरिकाले अपडेटेड भर्जनमा ल्याउन सकौँ। जस्तै रिडिबिलिटीको लागि के हुनसक्छ, is the message easy to read, के हामीले लेखेको मेसेज एकदम इजिली हामीले पढ्न सक्छौँ त। Use simple language, short sentence and clear paragraph। अब रिडिबिलिटीको लागि चाहिँ के यो हामीले लेखेको मेसेज मान्छेले एकदम इजिली पढ्न सकिरहेको छ कि छैन, त्यसको लागि के गर्न सक्छौँ हामीहरूले, सिम्पल ल्याङ्ग्वेज युज गर्ने होला, सर्ट सेन्टेन्सहरू युज गर्ने होला र क्लियर प्याराग्राफहरू हामीले बनाउनु पर्ने हुन्छ। Ensure logical flow of the idea। कहिलेकाहीँ के हुन्छ, हामीले सिम्पल ल्याङ्ग्वेज पनि युज गरेका छौँ, सर्ट सेन्टेन्स पनि युज गरेका छौँ र क्लियर प्याराग्राफ पनि युज गर्दा गर्दै पनि कहिलेकाहीँ मेसेजै बुझिन्न, किनभने इन्सिडेन्ट के हुनु पऱ्यो भन्दाखेरि चाहिँ 1 2 3 भएको छ भने चाहिँ एक्सप्लेन पनि त्यही 1 2 3 हिसाबले हुनु पऱ्यो होइन। That is ensure logical flow of the idea। Logical flow of idea हुन जरुरी छ। लजिकल फ्लो अफ इन्सिडेन्ट जसरी भएको थियो त्यसरी नै हामीले के गर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। स्टेप नम्बर 2लाई सुरुमा बुझाएर त्यसपछि 1लाई त्यसपछि 3 गऱ्यो भने चाहिँ कसैले बुझ्दैन। इभेन्ट जसरी अकर भएको थियो त्यही फ्लोमा चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ सो that अडियन्सले त्यो कुरा कनेक्ट गर्न सकोस्। यो छ कि छैन त, यो सबै कुरा केमा पर्छ त, रेडिबिलिटीमा पर्छ है त, रेडिबिलिटीमा पर्छ। गोल के छ त, message should be easy to understand। Goal के हो त, message should be easy to understand हो। अब फोर्थ पोइन्ट छ इभ्यालुएटिङ, एडिटिङ एन्ड रिभाइजिङमा फोर्थ पोइन्ट छ कन्साइसनेस भनेर छ, कन्साइज हुनु पर्यो हामीहरूको। Is the writing to the point छ। कन्साइज भनेको चाहिँ छोटो मिठो है, समराइज भर्जनमा हुनु पर्यो। अब कन्साइज भनेको चाहिँ फेरि छोटो लेख्ने भन्नुको अर्थ चाहिँ तपाईँले चाहिँ मिनिङलाई नै डिस्टर्ट गर्ने भन्न खोजेको होइन। मिनिङ पुरै दिनु पर्यो, तर त्यो कुरालाई कति छोटो तरिकाले कसरी भन्न सकिन्छ त? त्यही कुरालाई हामीले चार लाइनमा पनि भन्न सक्छौँ, त्यही कुरालाई हामीले मिलाएर चाहिँ एक लाइनमा पनि भन्न सक्छौँ। हो, त्यसरी चाहिँ थोरै वर्डमा धेरै भ्यालुबल कन्टेन्ट आउने गरेर चाहिँ भन्नु पर्यो। र कन्साइजनेस भनेको चाहिँ छोटाउनु भनेको अर्थ चाहिँ त्यहाँ भएकै इन्फर्मेसनलाई काट्नु अथवा हाफ इन्फर्मेसन दिनु होइन, कम्प्लिट इन्फर्मेसन दिने हो विथिन अ सर्ट अथवा समराइज भर्जनमा। Is the writing to the point छ कि छैन? टु the point हुनु पर्यो है, टु the point हुनु पर्यो। अर्को छ एभोइड अननेसेसरी वर्ड, नचाहिने अनवान्टेड वर्डहरू राख्नु भएन। Message should be brief but clear. Message छोटो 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 तरिका हुनु पऱ्यो, तर क्लियर बुझिने पनि हुनु पऱ्यो है त। यो च्यालेन्जिङ छ, यो सुन्दाखेरि चाहिँ सजिलो लागे पनि भोलिको दिनमा तपाईँले चाहिँ युनिट 3मा, युनिट 4 र युनिट 5मा लेख्दाखेरि, स्पेसली युनिट 3 युनिट 4मा लेख्दाखेरि चाहिँ हामीहरूले यही मिस्टेक गरेर आउँछौँ। त्यसैले युनिट 2मा हामीले यो कुरा पढ्दैछौँ। लेख्नुभन्दा, एक्चुअली प्र्याक्टिस गर्नुभन्दा अगाडि चाहिँ हामीले यो कुरा पढ्दैछौँ र गर्दाखेरि पनि यो कुराहरू तपाईँले ध्यान दिनुभयो भनेपछि तपाईँले राम्रो राइटिङ गर्न सक्नुहुन्छ, राम्रो लेटरहरू, म्यासेजहरू अथवा रिपोर्टहरू बनाउन सक्नुहुन्छ है त। फिफ्थ पोइन्ट छ रेलिभेन्सको कुराहरू छ। Is the topic staying on the if the message staying on the topic, जस्तै टपिकमा जुन इन्सिडेन्ट अथवा जुन इभेन्टको कुरा हामीहरूले गरिरहेको छौँ त्यसमै बेस भएर हामीले लेखिरहेको छौँ कि अनवान्टेड कुराहरू एड गरिरहेको छौँ। रिमुभ इरेलेभेन्ट सेक्सन, इरेलेभेन्ट सेक्सनहरूलाई हामीले हटाउँछौँ। सो that goal के छ त? To keep the message focus on the main topic, so that message केमा मात्रै अडियोस् त? मेन टपिकमा मात्रै अडियोस्, यताउताको कुरातिर हामीहरूको ध्यान नजाओस्, रेलेभेन्समा छ है त। अर्को छ टोनको कुरा पनि हामीलाई त्यत्तिकै इम्पोर्टेन्ट छ। Is the tone appropriate? अब राइटिङमा त टोनको एकदमै इम्पोर्टेन्ट पनि छ। अब पोजिटिभ टोन हुनु जरुरी छ, फर्मालिटी, प्रोफेसनलिजम र फर्मल टोन हुनु जरुरी छ। For formal message keep the tone professional, okay. For casual message a friendly tone might be fine. The goal tone should match the audience and situation भन्ने कुरा हो। र बेसिकली हाम्रो चाहिँ अब बिजनेस कम्युनिकेसन भएकोले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ एकदमै फर्मल टोन युज गर्छौँ र प्रोफेसनलिजम चाहिँ मेन्टेन गर्छौँ। तर राइटिङमा चाहिँ क्याजुअल टोन, क्याजुअल मेसेजको लागि चाहिँ हामीहरूले फ्रेन्डली टोन पनि युज गर्न सक्छौँ भन्ने कुरा हो। र टोन के हुनु पर्यो? हामीहरूको अडियन्स र सिचुएसन अनुसार म्याच गर्नुपर्ने हुन्छ, म्याच गर्नुपर्ने हुन्छ। अर्को छ इङ्गेजमेन्टको कुरा छ। इङ्गेजमेन्ट हुनको लागि चाहिँ मेसेजमा के के हुनुपर्छ त? यो आक्स भनेको के के हुनुपर्छ त? Is the message interesting to read? के त्यो मेसेज पढ्न मजा आउँछ त? Use engagement language and example when needed. जस्तै इङ्गेजमेन्ट हुने खालको क्वेसन, बिचमा पढ्दा पढ्दै क्वेसन आउने खालको कुराहरू अथवा इङ्गेजमेन्ट गराइदिने अथवा इक्जाम्पल दिएर चाहिँ कुरालाई रिलेट गर्न खोज्ने, कनेक्ट गर्न खोज्ने कुराहरू भयो भने चाहिँ मान्छेले चाहिँ इङ्गेज हुन्छ है त, इङ्गेज हुन्छ। Goal message should hold the reader interest. अब इङ्गेजमेन्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ मेसेज चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ अडियन्सलाई चाहिँ होल्ड गर्नुपर्ने हुन्छ, रिडर्सलाई चाहिँ होल्ड गर्नुपर्ने हुन्छ, रिडर्सको इन्ट्रेस्ट चाहिँ के गर्नुपर्ने हुन्छ? मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। तपाईँको मेसेजले गर्न सक्छ सक्दैन? यो सातवटा कुरा चाहिँ हामीहरूले चाहिँ evaluating, editing and revising someone else वर्कमा discussion गर्छौँ है त। के के गऱ्यौँ त? Mastery of the topic, audience need, त्यस्तै गरेर रिडिबिलिटी, कन्साइजनेसको कुरा गऱ्यौँ, रेलेभेन्सको कुरा गऱ्यौँ, टर्नको कुरा गऱ्यौँ र इङ्गेजमेन्टको कुरा गऱ्यौँ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ओके, अब म अगाडि बढ्छु। इम्प्रुभिङ रिडिबिलिटीको कुरा गरौँ। सेन्टेन्स एन्ड the paragraph, जुन मान्छेले चाहिँ जुन कुरा हामीले मेसेज लेखिरहेको छौँ त्यसलाई चाहिँ अझ इजी तरिकाले मान्छेले कसरी पढ्न सक्नु त, त्यो चाहिँ हो रिडिबिलिटी है त। Readability means how easily the readers can understand, read and understand the text or the message, अथवा मेसेज पनि भन्न सक्छौँ। रिडिबिलिटी भनेको के रहेछ त? Readability means how easily a reader can read and understand the text अथवा मेसेज। रिडिबिलिटी भनेको के हो त? Readability means how easily the readers can read and understand the text होइन। रिडिबिलिटी भनेको चाहिँ कति इजी तरिकाले चाहिँ त्यो मेसेजलाई चाहिँ पढ्न अथवा पढेर बुझ्न सक्छ त। पढेर नबुझिनु पनि सकिन्छ नि होइन। कति इजी तरिकाले चाहिँ पढ्न सक्छ र कुरालाई बुझ्न सक्छ भन्ने कुरालाई चाहिँ के भन्छौँ हामीहरूले? रिडिबिलिटी भन्छौँ। र यो कसरी इन्क्रिज गर्न सकिन्छ वाइल राइटिङ our paragraph अथवा सेन्टेन्सहरू लेख्दाखेरि चाहिँ यो कुरालाई कसरी चाहिँ इन्क्रिज गर्न सक्छौँ भन्ने कुरा हो। It's mainly depend on the content and writing style. अब रिडिबिलिटी भन्ने कुरा पनि हामीले कन्टेन्टमा लेखिरहेको छौँ अथवा कुन राइटिङ स्टाइल हामीले फलो गरिरहेको छौँ भन्ने कुरा हो। Complex word, long sentences and long paragraph reduces the readability and so revision is necessary भनेर भनिरहेको छौँ। अब हाम्रो कम्प्लेक्स वर्डहरू युज गरिरहेको छौँ, लङ लङ सेन्टेन्सहरू युज गरिरहेको छौँ, लङ प्याराग्राफ छ भने चाहिँ त्यस्तो अवस्थामा हामीलाई पढ्न पनि अल्छी लाग्छ, पढ्न पनि सक्दैनौँ र मेसेज पनि नबुझिन सक्छ। इम्प्रुभ कसरी गर्न सकिन्छ होला? Revising to improve रिडेबिलिटीको लागि चाहिँ varying your sentence length, okay, keeping your paragraph short, using list and bullet to clarify and emphasize, adding heading and sub हेडिङहरू use गर्न सक्छौँ। एकदमै यो क्वेसन चाहिँ ओके, के के रहेछ त? भेराइङ your sentence length होइन, कुनै सेन्टेन्स सानो बनाउनु पऱ्यो, लामो हुनु पऱ्यो कुनै सेन्टेन्सहरू, सो that मान्छेलाई पढ्न पनि मजा आओस्। किप your paragraph short, एकदम लामो लामो प्याराग्राफ पढ्दाखेरि चाहिँ निन्द्रै लाग्छ हामीहरूलाई, छोटो छोटो प्याराग्राफ हुनु पऱ्यो। मैले त्यही धेरै ठाउँमा त्यही कुरा फलो गरिरहेको हुन्छु। Using list bullet to clarify and emphasize होइन, हामीले बुलेटहरू युज गरिरहेको छौँ। हेर्नुहोस् त, यहाँ पनि मैले बनाएको प्याराग्राफहरूमा, मैले बनाएको चाहिँ नोट्सहरूमा पनि तपाईँले यो कुरा भेट्नुहुन्छ। किनभने चाहिँ स्टुडेन्टलाई त मैले तपाईँहरूको लागि बनाउँदाखेरि त त्यहाँ इमेज पनि हुनु पऱ्यो, त्यहाँ इक्जाम्पल हुनु पऱ्यो, त्यहाँ बुलेट पोइन्टहरू हुनु पऱ्यो, सब हेडिङ, हेडिङ, फिगर हुनु पऱ्यो, सो that कुरालाई पढ्न अलिकति इजी होस्, मजा पनि आओस् भन्ने कुरा। हेडिङ हुनु पऱ्यो होइन, सब हेडिङ हुनु पऱ्यो, फिगर हुनु पऱ्यो, बुलेट हुनु पऱ्यो, यही कुराहरू छ जुन हामी प्र्याक्टिकल नर्मली युज गरिरहेको हुन्छौँ, सबकन्सियसली अथवा थाहा पाएर नथाहा पाएर चाहिँ हामीले युज गरिरहेको हुन्छौँ आफ्नै सजिलोको लागि। के के रहेछ? चारवटा पोइन्ट इम्पोर्टेन्ट पोइन्ट छ, that is varying your sentence length, keeping your message short, okay, varying your sentence length, keeping your paragraph short, using list and bullet to clarify and emphasize, adding heading and sub heading कुराहरू छ। That is mix short, medium and long sentences for the interest, कुनै सर्ट कुनै एकदमै लामो क्वेसन ट्यागहरू जस्तो कुरा राखेर। Short sentence highlights the conclusiveness, long one explain the कम्प्लेक्सिटिजको कुराहरू। Keeps paragraph around 100 words in business message, use transitional word to maintain the logical flow भन्ने कुराहरू छ। ओके, यसलाई हेरौँ है त। टेक्निक टु इम्प्रुभ रिडिबिलिटीमा जुन हामीले माथि कुरा गऱ्यौँ, सुरुमा छ भेरी सेन्टेन्स लेन्थको कुराहरू गरौँ। जस्तै mix short, medium and long sentence to keep the reader interest होइन। सर्ट कति हुनसक्छ? 15 up to 15 words, highly conclusion, give simple idea. Medium हुनसक्छ 15देखि 25 वर्डसम्म, show the relationship between idea. Long हुनसक्छ more than 25 words, explain the complex idea, use rarely, एकदम कम युज गर्छौँ गर्नलाई चाहिँ। कुनै एउटा कम्प्लेक्स आइडियालाई चाहिँ सो गर्नु पऱ्यो भनेपछि हामीहरूले चाहिँ अथवा कुनै चिजको रिलेसनसिप सो गर्नु पऱ्यो, मिडियम, सर्ट, लङ युज गरेर चाहिँ एउटै खालको नहोस् कि पढ्दाखेरि कुनै सर्ट होस् कुनै लङ होस्, पढ्दाखेरि अडियन्सलाई चाहिँ के होस्, मजा आओस्। अर्को छ किप the paragraph short, तर प्याराग्राफ चाहिँ सेन्टेन्सहरू लामो छोटो बनाउन पाइयो, तर प्याराग्राफहरू चाहिँ छोटो छोटो हुनु पऱ्यो है त। छोटो किन हुनु पऱ्यो भन्दाखेरि अनवान्टेड इन्फर्मेसन हामीले राख्दैनौँ र चाहिने कुरा मात्रै राख्दाखेरि अभियसली प्याराग्राफ चाहिँ छोटो भइ नै हाल्छ। Avoid large block of the text, they make the reader bored होइन। लामो लामो प्याराग्राफ राख्नै भएन, छोटो राख्नुहोस्। Specially in the business message aim for around 100 word per paragraph. ल, सकेसम्म 100 वर्डभित्र चाहिँ तपाईँले प्याराग्राफ कम्प्लिट गर्ने उद्देश्यले चाहिँ मेसेजहरू लेख्नुहोस्। Use transition word to maintain the flow, जस्तै similarly, moreover, on the contrary, however, therefore भन्ने हामीले ट्रान्जिसन वर्डको बारेमा एकदम डिटेलली योभन्दा अगाडिको च्याप्टरमा पढेर आइसकेको छौँ, त्यो युज गर्नु पर्यो। अर्को छ लिस्ट एन्ड बुलेटहरू युज गर्न सक्छौँ। जस्तै यसमा पनि हामीले लिस्ट गरिरहेको छौँ, हेर्नुहोस् त, यो कुरा पनि मैले प्याराग्राफमा लेख्न सक्थेँ होला, तर लेखेको छैन, बुलेट पोइन्टमा लेखिरहेको छु। किनभने चाहिँ बुलेट पोइन्टमा लेख्दाखेरि के हुन्छ, पढ्न सजिलो हुन्छ, सानसानो सानसानो हुन्छ नि त। जस्तै सो फर्स्ट छ हामीहरूको present key point in the list before detail explanation, key पोइन्टहरू राखिदिने। Make list clear and easy to scan, okay, यसले चाहिँ के कुरा रहेछ, त्यो कन्टेन्ट के रहेछ भन्ने कुरा इजिली थाहा हुन्छ। Use parallel structure, if one point start with the verb, all the point should start with the verb होइन। जस्तै एउटा भर्ब युज गर्नुभएको छ भने भनेपछि अर्कोमा पनि त्यही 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 स्टाइल चाहिँ फलो गर्नु पऱ्यो। अर्को छ एड हेडिङ एन्ड सब हेडिङको कुराहरू छ। जस्तै हेडिङ भयो, सब हेडिङहरू भयो, बुलेट पोइन्ट भयो होइन, यस्तै खालको। जस्तै heading brief but informative, show the section selection section, sub heading supporting the main idea section, more specific. Function of the heading and sub heading के हुनसक्छ त? फङ्सन अफ the heading र सब हेडिङ के हुनसक्छ? अर्गनाइजेसन, अटेन्सन र कन्सन्ट्रेसन है त। यो अर्को साइन युज गर्नुपर्ने हो, ठिकै छ, यसलाई यस्तो साइन युज गरौँ तिनवटा कुरामा चाहिँ।
किन हेडिङ र सब हेडिङहरू युज गरिन्छ होला अर्गनाइजेसनको लागि? सो मेन पोइन्ट क्लियरली। अब हेडिङ भएपछि मेन पोइन्ट क्लियरली थाहा हुने भयो। सब अर्को attention, make message attractive and easy to understand quickly। र हेडिङ सब हेडिङहरू हुँदाखेरि चाहिँ हामीलाई के हुन्छ, मेसेज क्लियरली देखिन्छ र इजी टु अन्डरस्ट्यान्ड पनि हुन्छ। Connection, so how each section link to the main idea, जस्तै त्यो मेन आइडियासँग कसरी लिङ्क छ भन्ने कुराहरू चाहिँ हामीहरूले चाहिँ हेर्छौँ। टेक्निक टु इम्प्रुभ रिडेबिलिटीमा हामीहरूले चारवटा कुरा पढ्यौँ। भेरी सेन्टेन्स लेन्थ, मिक्स एकदम सर्ट, मिडियम र लङ सेन्टेन्सहरू मिक्स गरेर चाहिँ हामीले चाहिँ प्याराग्राफ बनाउने हो। प्याराग्राफ चाहिँ छोटो हुनु पऱ्यो र बुलेट र लिस्टिङ पोइन्टहरू युज गर्न सक्छौँ हामीले र हेडिङ र सब हेडिङ युज गर्न सक्छौँ टु मेक टु रिडेबिलिटीलाई चाहिँ के गर्ने, इन्क्रिज गर्नको लागि चाहिँ हामीले यो कुराहरू गर्न सक्छौँ है त। ओके, अब मैले माथि जे कुरा गरेको छु त्यही कुरालाई चाहिँ अलिकति फिगर वाइज पनि यहाँ देखाइदिएको छु मैले। That is improving रिडेबिलिटीको कुरा छ, मेट्रिकको कुरा छ। सर्ट सेन्टेन्स हामीहरूको 15, अब यो 15, त्यसपछि 25 राखेको छु। अब ओके, मिडियममा 15देखि 25, 25भन्दा बढी। कति लामो लेख्ने त? सर्ट सेन्टेन्स छोटो, अलि मिडियम 15देखि 25 र लङ चाहिँ 15, लङ चाहिँ 15देखि 25 र 25भन्दा बढी भने लङ हुने भयो है। कम्प्लेक्स चाहिँ एकदमै कम युज गर्नु पऱ्यो, सकेसम्म सर्ट र मिडियममै हामीहरूको चाहिँ के हुनु पऱ्यो, सेन्टेन्सहरू डेभलप गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ रेयरली हामीहरूले चाहिँ लङ पनि युज गर्नुपर्ने हुनसक्छ to justify or to show the complex idea होइन। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि छोटो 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 सेन्टेन्सहरूले लेख्दाखेरि चाहिँ भन्न खोजेको कुराहरू फुलफिलै हुँदैन, कहिलेकाहीँ लामो सेन्टेन्सहरू पनि चाहिन्छ, तर त्यो एकदम रेयरली युज हुनु पऱ्यो है। Complex word and lengthy paragraph hinder the reading, किनभने लामो लामो प्याराग्राफ सबै भयो भने चाहिँ पढ्न एकदमै गाह्रो हुन्छ। अब यहाँ पनि त मैले जस्तो तपाईँलाई चाहिँ सर यहाँ पुरै भरिदिन सक्थेँ नि लेखेर, किन गरेको छैन? किनभने तपाईँलाई पढ्न गाह्रो हुन्छ। यो त मैले तपाईँलाई क्लासमा मात्रै देखाउने होइन, तपाईँले आफैले पनि त्यो पछि पढ्नुहुन्छ। अनि सबै सर्लक्क लाएर त्यो पुरै किताब जस्तो झ्याप्प लाएर छापियो भनेपछि त पढ्नै सकिँदैन, निन्द्रा लागिहाल्छ होइन। निन्द्रा कम लागोस् अथवा पढ्न सजिलो होस् भनेर त यसरी बनाएको छौँ हामीहरूले होइन। Complex word and lengthy paragraphs hinder the reading. Mix sentence length to prevent the audience boredom होइन। Use short paragraph to emphasize the specific issues. Use plenty of transitional word between the paragraph हामीले युज गर्नुपर्ने हुन्छ to connect the idea, to connect the flow. र ट्रान्जिसन वर्डले चाहिँ पढ्ने कुरालाई पनि के बनाउँछ, इन्ट्रेस्टिङ बनाउँछ। यहाँ रिडेबिलिटी भनेको के हो त? रिडेबिलिटी भनेको हेऱ्यौँ, the ability of reading होइन, ability of text to be read easily depending on the content and style भन्ने कुरालाई चाहिँ हामीले रिडेबिलिटी भनेका छौँ। यसमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा रिडेबिलिटीमा चाहिँ हामीले के हेरेका छौँ भन्दा सर्ट सेन्टेन्स, मिडियम सेन्टेन्स र लङ सेन्टेन्स अथवा प्याराग्राफको कुरा गर्दाखेरि चाहिँ सर्ट सेन्टेन्स 15 वर्डको हुनु पऱ्यो, मिड सेन्टेन्स चाहिँ 15देखि 25 र लङ सेन्टेन्स कम्प्लेक्स वर्डहरू सेन्टेन्सहरू चाहिँ 25भन्दा बढी हुनु पऱ्यो र प्याराग्राफ चाहिँ सकेसम्म 100 वर्डको आसपासमा गऱ्यौँ भनेपछि चाहिँ बिजनेस मेसेज राम्रो मानिन्छ र यो क्वेसन इक्जाममा सोध्नु पनि सक्छ भनेर मैले यहाँ लेखिदिएको छु। ओके, अर्को छ editing for clarity and कन्सियसनेसको कुरा गरिरहेको छौँ। Editing for clarity and conciseness is a process that help ensure your business message is clear, understandable and easy for understand to grasp quickly है त। अब एडिटिङ फर क्ल्यारिटी, कहिलेकाहीँ मेसेजहरू लेख्दाखेरि कुराहरू चाहिँ नबुझिन पनि सक्छ, कुराहरू नबुझिन पनि सक्छ। त्यो नबुझिने कुराहरूलाई चाहिँ एकदमै इजी तरिकाले बुझाउने खालको चाहिँ हुनु पर्यो। त्यसलाई चाहिँ एडिटिङ फर क्ल्यारिटी एन्ड कन्सियसनेसको कुरा गर्छौँ। Editing for clarity and conciseness भनेको के हो भन्दाखेरि चाहिँ के हो भन्नुहोस् त, के हो त? Is the process in your business message होइन। बिजनेस मेसेज कस्तो हुनु पर्यो? क्लियर हुनु पर्यो, पढ्दाखेरि ठ्याक्कै बुझियोस् कि जब तपाईँले जे भन्न खोज्नु भएको छ त्यही बुझियोस्, अर्को चिज नबुझियोस्। किनभने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, कहिलेकाहीँ के हुन्छ, मैले एउटा कुरा भनिरहेको हुन्छु, बुझ्ने मान्छेले अलिकति स्लाइटली डिफ्रेन्ट कुरा पनि बुझिरहेको हुन्छ र इजिली क्लियर पनि हुनु पऱ्यो र अन्डरस्ट्यान्डेबल हुनु पऱ्यो and easy for your audience to grasp quickly र कुराहरू चाहिँ सिम्पल एकदम इजी तरिकाले केही दिमागै नलगाइकन सुनेको भरमा चाहिँ के होस्, कुराहरू सबै बुझोस्। It involves elimination of the confusion and removing unnecessary detail, यो कुराहरू पर्छ है त। एडिटिङ फर क्ल्यारिटीले के कुरा रिमुभ गर्छ त भन्दाखेरि चाहिँ यो कुरा इलिमिनेसन, कन्फ्युजन हुनु भएन। तपाईँको मेसेज पढेर कोही कन्फ्युज हुन्छ भने चाहिँ त्यहाँ के छ, क्ल्यारिटी र कन्सियसनेसको कुराहरू छैन अथवा अननेसेसरी डिटेलहरू पनि राख्नु भएन, सो that easily quickly बुझोस्। बुझ्नै आधा घन्टा लाग्यो भने त के भन्ने, ट्युबलाइट भन्ने हामीले होइन। तपाईँको मेसेजमा के छ त, प्रब्लम छ। The goal is to make sure that the reader does not get lost in lengthy confusion text. Okay, editing for क्ल्यारिटीको लागि चाहिँ पाँचवटा हामीहरूले चाहिँ पोइन्टहरू राखेको छौँ। पाँचवटा पोइन्टको बेसिसमा चाहिँ मेसेज यस्तो यस्तो हुनु भएन, मेसेज यस्तो हुनु भएन है। कहिलेकाहीँ यस्तो देखिने मेसेज भन्न खोजे होइन मैले, यो सिम्बोलिक मिनिङ राखेको मैले। मेसेज त देखिन्छ, यसरी नै देखिन्छ, तर बुझाइ चाहिँ यस्तो हुनु भएन भन्न खोजेको कि। बुझाइ पनि कस्तो हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो। हुन त लेखेको कुरा त सबै देखिन्छ, तर अन्डरस्ट्यान्डिङ हामीहरूले जुन बुझ्ने कुरा चाहिँ कति यसरी क्लियर हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो, बुझ्ने कुरा पनि क्लियर हुनु पऱ्यो। ल, यसको लागि चाहिँ हामीहरूलाई चाहिँ पाँचवटा पोइन्ट चाहिँ हामीहरूले याद गर्नुपर्ने हुन्छ। एडिटिङ फर क्ल्यारिटीको लागि चाहिँ फर्स्ट पोइन्ट छ break up overly long sentences। सकेसम्म लामो सेन्टेन्सहरू युज नगर्नुहोस्। त्यसले लामो सेन्टेन्स भन्दाखेरि अगाडिको मेसेज नै हामीले हराउन थाल्छ। भनेपछि धेरै लामो मेसेज युज, लङ सेन्टेन्स युज गर्नु भएन। रिराइट हेडिङ सेन्टेन्स होइन, रिराइट the heading sentence भन्ने कुरा छ। इम्पोज प्यारलिजम भन्ने कुरा छ। Clarify sentence structure, clarify awkward रेफरेन्सेसहरू है त। यति कुरा चाहिँ भयो भने चाहिँ हामीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्लियरिटी आउँछ, क्लियरिटी आउँछ है त, क्लियरिटी आउँछ। ओके, यो क्लियरिटी ल्याउनुको लागि चाहिँ म एकछिन यहाँनिर आउँछु, फेरि यति कुरा एक्सप्लेन गरेर फेरि माथि आउँछु। ओके, एडिटिङ फर क्लियरिटीको लागि 5 की स्टेप भनेर हामी भन्छौँ, जुन मैले माथि तपाईँहरूलाई भनेको छु। फर्स्ट छ, to improve clarity we examine each part of the message and apply the changes to enhance the understanding। First छ ब्रेकअप लङ सेन्टेन्सेस, यो त एकदमै बुझिन्छ। अब यसलाई चाहिँ यसमा आउने कुराहरूलाई चाहिँ प्रब्लम र सोल्युसनको रूपमा मैले राखिदिएको छु। प्रब्लम र सोल्युसन, प्रत्येकमा प्रब्लम र सोल्युसनको रूपमा राखिदिएको छु, सो that तपाईँहरूले पनि आफैले पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, बुझ्न सक्नुहुन्छ। ओके, प्रब्लम के छ? Long sentence can be confusing because they try to communicate too much at once होइन। लङ सेन्टेन्समा के हुन्छ, दुई तिन चारवटा कुराहरू चाहिँ एकैचोटि भन्न खोजिरहेको हुन्छ र मान्छेलाई, अडियन्सलाई चाहिँ बुझ्न अलिकति के हुन्छ, प्रोसेस गर्नुपर्ने हुन्छ त्यो कुरालाई चाहिँ, त्यसले टाइम लगाइहाल्यो होइन। सोल्युसन के छ भन्दाखेरि चाहिँ यस्तो लङ चेन अफ कमान्ड अथवा यति लङ सेन्टेन्सलाई चाहिँ के गर्नु, ब्रेक गर्नु पर्यो। Long sentence, break long sentence into shorter simpler one। के गर्न सकियो त? लङ सेन्टेन्सलाई चाहिँ ब्रेक गर्नु पर्यो, सर्टर र सिम्पल वान बनाउनु पर्यो। This make them easier to follow and ensure your message is understood without overwhelm the reader है त। र यसरी चाहिँ तपाईँले भनेको मेसेज, तपाईँले लेखेको मेसेज चाहिँ रिडरले चाहिँ इजिली अन्डरस्ट्यान्ड गर्छ होइन, र धेरै रिडरले चाहिँ धेरै नसोचिकन के गर्न सक्छ त, त्यो मेसेजलाई चाहिँ इजिली अन्डरस्ट्यान्ड गर्न सक्छ। धेरै चाहिँ प्रब्लम पनि छ, सोल्युसन पनि छ। ब्रेक अप the long सेन्टेन्समा चाहिँ हाम्रो के भइरहेको थियो त भन्दाखेरि चाहिँ हामीले धेरै कुरा एकैचोटि कम्युनिकेट गर्न खोज्दाखेरि चाहिँ इन्फर्मेसन प्रोसेस नै भइरहेको थिएन। भने के गर्ने त, सर्ट सिम्पल सेन्टेन्सहरू बनाउने, जसले गर्दाखेरि अडियन्सले अथवा रिडर्सले चाहिँ इजिली के गर्छ त भन्दाखेरि इजिली त्यो कुरालाई चाहिँ प्रोसेस गर्छ। ओके, अर्को छ रिराइट the hedging sentences होइन, रिराइट the hedging sentences भन्ने कुरा गर्नु। अर्को के छ त, प्रब्लम के छ त यसमा हेरौँ है त। Word like maybe, perhaps, could be show doubt and lack of confidence। हेर्नुहोस् है, तपाईँले त्यस्तो ल्याङ्ग्वेजहरू युज गरेको हामीले हुन सक्छौँ। स्याल भन्ने कुरा युज गरेको हुन्छ, कुड भन्ने कुरा होइन, जुन चाहिँ के छ भन्दाखेरि चाहिँ सेन्टेन्समै यो कुराहरू चाहिँ हामी लेख्दाखेरि चाहिँ यो कुराले चाहिँ कन्फिडेन्स सो गर्दैन कि। तपाईँले भन्दाखेरि चाहिँ होला भन्ने जस्तो आउने भयो। तपाईँले के कुरा भन्दै हुनुहुन्छ, होला सब झुन्डाइदिनु भयो भनेपछि के हुन्छ त, तपाईँ आफै कन्फिडेन्ट हुन्न भन्ने कुरा देखिन्छ। रिटर्नमा चाहिँ अझ त्यसले इम्प्याक्ट गर्छ। भनेपछि मेबी होइन, प्रोभाबल कुराहरू आयो नि त, कन्फिडेन्टै छैन। So doubt and lack of confidence है त। यस्तो कुराहरूले चाहिँ के गर्छ त, show doubt and lack of confidence भन्ने सो गर्छ। तपाईँको यस्तो मेसेज पढिसकेपछि चाहिँ रिडर्स, राइटरलाई चाहिँ यो कुरामा डाउट छ अथवा कन्फ्युजन छ अथवा कन्फिडेन्स छैन भन्ने कुरा, कन्फ्युजन छ कन्फिडेन्स छैन भन्ने कुरा सो गर्छ। सोल्युसन के हुन्छ, rewrite the sentence to sound more confident। यस्तो कुराहरूलाई चाहिँ, यस्तो वर्डहरूलाई चेन्ज गरिहाल्नु पऱ्यो, तुरन्तै चेन्ज गर्नु पऱ्यो। Rewrite the sentences to sound more confident। Instead of saying maybe, we could try this method भन्न सक्छौँ। मेबीको ठाउँमा we could try this method भन्न सक्छौँ होइन। This make your message stronger and more convincing। Maybe भन्न ठाउँमा we could try this message, अर्थात् त्यस्तो खालको प्रोभाबल सेन्टेन्सलाई चाहिँ कन्फिडेन्ट दिने, यसरी गर्ने, यसरी गर्दैछौँ भन्ने कुरामा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। ओके, थर्ड छ हामीहरूको इम्पोज प्यारलिजम भनेर छ। प्रब्लम के छ, when listening or comparing idea, when listing or comparing idea, okay, different sentences structure can confuse the reader।
Okay, while listing and comparing the ideas होइन, यदि हामीले आइडिया लिस्टिङ गरिरहेको छौँ अथवा आइडियाहरूलाई कम्पेयर गरिरहेको छौँ भन्दाखेरि चाहिँ सेन्टेन्स स्ट्रक्चरले चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ रिडर्सलाई कन्फ्युज बनाउन सक्छ। सोल्युसन के छ? Ensure the similar ideas are presented in the same grammatical structure, for example. Okay, र सेम खालको आइडियाहरूलाई चाहिँ एउटै हामीले चाहिँ के गर्नु पऱ्यो, ल्याङ्ग्वेज युज गर्नु पऱ्यो अथवा सेन्टेन्स स्ट्रक्चर युज गर्नु पऱ्यो। We will discuss strategy for improving sales, how to train staff and maintaining customer relation भन्नु रङ त होइन नि, एकदमै ठिक छ। हामीले चाहिँ के भनिरहेको छौँ, we will discuss regarding the होइन strategy for improving sales, how to train staff and managing customer relation. Okay, we will discuss strategy for improving sales एउटा कुरा, how to train staff अर्को कुरा, र म्यानेजिङ कस्टमर रिलेसन भनिरहेको छौँ। यो ग्रामेटिकली पनि करेक्ट छ, सबै चिज ठिक छ, यसमा केही मिस्टेक छैन। अब यो कुरालाई चाहिँ कसरी भन्ने, यसलाई थोरै रिफ्रेस गर्छु मैले। एउटै आइडिया छ, एउटै आइडिया छ भने चाहिँ त्यसलाई चाहिँ एक ठाउँमा ल्याउनु पर्यो। That is we will discuss strategy for improving ideas, how to train होइन, training staff, how to train भन्नै पर्दैन। We will discuss भनिसकेपछि training staff and managing customer relation भनेर भन्नु पऱ्यो, एउटैमा लैजानु पऱ्यो। किन एकैचोटि गर्ने हो, त्यो तिनवटा कुरा गर्ने हो भने चाहिँ तिनचोटि अलग अलग भनिराख्नै परेन, एउटै लाइनमा हामीहरूले, हुन त माथि पनि एउटै लाइनमा छ, तर यसलाई चाहिँ रोकिएर कम्प्लेक्स सेन्टेन्स बनाएको छौँ हामीहरूले, त्यस्तो बनाउनै पर्दैन। We will discuss strategy for improving sales, training staff and customer relation पनि भन्न सक्छौँ। डिस्कस गर्ने भएपछि त्यसमा चाहिँ इम्प्रुभिङको कुरा पनि आउला, ट्रेनिङको कुरा पनि आउला, म्यानेजिङको कुरा पनि आउला, होइन? त्यसरी के भन्न सक्छौँ त, we will discuss strategy for improving, we will discuss strategy for improving sales, training staff and managing customer relation भन्न सक्छौँ। This makes your message consistent and easy to understand. जस्तो एउटै आइडियाको कुरालाई चाहिँ एकैचोटि हामीले भन्न सक्छौँ, तिन तिनवटा लिइराख्नु परेन अथवा कम्प्लेक्स पनि बनाइराख्नु परेन। ओके, यसरी चाहिँ इम्पोज प्यारलिजम गर्न सक्छौँ हामीहरूले है त। सानो सानो मसिनो कुराहरू छ, यो प्र्याक्टिस गरेपछि मात्रै आउँछ, सुनेको भरमा चाहिँ आउँदैन है। प्र्याक्टिस गरेपछि चाहिँ बिस्तारीहरू हामीले चाहिँ गर्न सक्छौँ। अब मैले आइडिया दिएको छु, त्यसको बेसमा प्र्याक्टिस गर्ने। Clarify sentence structure. Okay, misplaced or awkwardly used adjectives, verbs, preposition can be confuse the readers. एकदम जबरजस्ती घुसाइएका एडजेक्टिभ्सहरू, भर्ब्सहरू, प्रिपोजिसनले चाहिँ रिडर्सलाई के गर्न सक्छ त, कन्फ्युजन हुन सक्छ। सोल्युसन के छ? Use word in the proper place, ensure the sentence structure is logical and direct है। For example, the meeting was held by the team where a new strategies were discussed भन्नुको सट्टामा चाहिँ team held the meeting to discuss a new strategy भन्दाखेरि बेटर होला। लङ बनाउने कोसिस नगर्ने, क्वेसन एकदम आफ्नो सेन्टेन्सलाई सकेसम्म सिम्पल राख्ने, सिम्पल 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 राख्ने है त। ल, meeting was held by the team where new strategy were discuss भन्नु सट्टा team held the meeting, team held the meeting to discuss new strategy भन्दाखेरि अझ बेटर सुनिन्छ, बेटर बुझिन्छ पनि। क्लियरिफाई the awkward रेफरेन्सेसको कुराहरू छ। Problem unclear references like this, that, they without context can confuse the readers. अब this that भन्ने कुराहरू चाहिँ हामीले धेरै युज गर्न सक्दैनौँ। This that भनेको केलाई भन्न खोजेको नै थाहा हुन्न। जहिले पनि बोल्दाखेरि कन्टेक्स्ट राखेर मात्रै बोल्ने। त्यो गरौँ न भनेपछि मैले के गरौँ भन्न, अब त्यो गरौँ भन्न मैले भनेँ भने तपाईँलाई के गरौँ भन्ने तपाईँ कन्फ्युजन हुन्छ। ल अब त्यो काम गरौँ भनेपछि मैले होइन त्यो गरौँ न भने मैले भनेँ पढ्दा पढ्दै के गरौँ भन्न खोजेँ, अब जे पनि हुनसक्छ, कन्फ्युज हुन्छ। अनि त्यसपछि त्यो गरौँ भन्ने होइन, कपी निकाल्नुहोस्, अब हिसाब गरौँ भन्ने भनेपछि बल्ल बुझिन्छ। हो, त्यो गरौँ भन्ने होइन है त। पढ्दाखेरि त त्यो गरौँ भन्ने चाहिँ पढ्ने नै होला, तर त्यो गरौँ भनेको के हो, यो गरौँ भनेको के हो, त्यस्तो this and that they भन्ने शब्दहरू युज गर्नु भएन without any context. Be specific and ensure the reference is clearly connected to the intended meaning. For example, incorrect, this was helpful भन्ने भने new marketing strategy was very helpful होइन। दिस भनेको के हो त? दिस भनेको this marketing strategy. तपाईँको दिस भन्ने के जे पनि हुनसक्छ, तपाईँलाई पो थाहा छ त, मलाई थाहा छैन नि त। त्यसैले त्यो कुरालाई स्पेसिफाई गर्नु जरुरी छ। This was हेल्पफुलको ठाउँमा this marketing strategy हुन त हामी यही मार्केटिङ स्ट्राटेजीको लागि कुरा गरिरहँ होला, सुन्ने मान्छे कन्फ्युज हुन्छ कि दिस भनेको के भन्न खोजेको भनेर। ओके, यसको फर्स्ट पेजमा हामीहरूले चाहिँ एडिटिङ फर क्ल्यारिटी एन्ड कन्सिस्टेन्समा एडिटिङ फर क्ल्यारिटीको बारेमा मैले डिस्कसन गरेँ। अहिले एडिटिङ फर क्ल्यारिटीको बारेमा अहिले भर्खरै हामीले डिस्कसन गऱ्यौँ र ब्रेक अफ ओभरले सेन्टेन्सको कुरा, रिराइट हेडिङ सेन्टेन्सको कुरा अथवा हेजिङ the सेन्टेन्सको कुराहरू, imposing parallelism, clarify sentence structure र क्लियरिफाई अक्वर्ड रेफरेन्सको कुरा गरेँ, जुन लङ चेनलाई चाहिँ ब्रेक गरेर छोटो बनाउनुहोस् भनेर ह्यामरले यहाँ एउटा रिप्रेजेन्टेसन, लजिकल रिप्रेजेन्टेसन राखेको छ। Break long sentences into shorter simple one, rewrite hedge sentences to sound confident and better, ensure similar idea share same grammatical structure भन्ने कुराहरू गरेर चाहिँ मैले एडिटिङ फर क्ल्यारिटीको पार्ट सकेँ। कन्सियसनेसको कुरा म गर्छु है त। Okay, editing for conciseness: to make the business message more efficient, remove unnecessary word and make the message brief but meaningful. अब एडिटिङ फर कन्सियसनेस भनेको चाहिँ योबाट पिक्चरबाट पनि धेरै कुरा क्लियर भइसकेको छ। के कुरा कैँची लगाइरहेको छु मैले, चाहिने नचाहिने शब्दहरूमा कैँची लगाइरहेको छु। To make the business message more efficient, remove unnecessary word, remove unnecessary word and make the message brief but meaningful है त। ब्रिफ बनाउने नाममा मिनिङफुल पनि हुनु पऱ्यो। ब्रिफ त सेकेन्ड कुरा हो, मिनिङफुल चाहिँ हुनुपर्छ र मिनिङफुल सँगसँगै ब्रिफ पनि हुनु पऱ्यो है त। धेरै लामो कुरा गरेर चाहिँ मिनिङफुल बनाउने होइन, छोटो मिठो बनाउनु पर्यो। एडिटिङ फर कन्सियसनेसको कुरा गरौँ। Delete unnecessary word and phrases, certain long word or phrase होइन, लामो वर्ड फ्रेजहरूलाई चाहिँ हामीले छोटो बनाउनु पर्यो। अर्को छ हाम्रो इलिमिनेट रुडेनेन्सिस भनेर छ, रुडेनेन्सिस भनेर छ। त्यस्तै गरेर चौथो छ write it is there are stairs भनेर छ है त। मैले एक्सप्लेन गरि नै हाल्छु यो के हो भन्ने कुरा चाहिँ। ल, यसमा यहाँनिर आउँछु म, योभन्दा अगाडि पोइन्टमा जाउँ। एकदमै सजिलो पोइन्ट छ स्टार्टिङको त। Delete unnecessary word and phrase भनिरहेको छ। Delete unnecessary word and phrase clear छ, एकदमै क्लियर छ। प्रब्लम र सोल्युसन यसमा पनि त्यही देखेको छु, के राखेपछि के राख्ने, के भएपछि के गर्ने भन्ने कुरामा। Delete unnecessary word and phrase भन्ने बुझ्नुहुन्छ होइन, अननेसेसरी वर्ड र फ्रेजहरूलाई डिलिट गर्ने, मेसेजलाई के बनाउनु पर्यो त भन्दाखेरि चाहिँ सर्ट एन्ड स्विट बनाउनु पर्यो भन्ने कुरा आइसकेको छ। प्रब्लम के छ त? Overuse of the word or phrase make the message longer without adding the value. Without adding value हामीले के भनेको छ, आफ्नो मेसेजलाई लामो बनाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ विदाउट एडिङ भ्यालु त्यसमा मजा आउँदैन, त्यसलाई छोटो बनाउनु, छोटो मिठो बनाउनु पर्यो। सोल्युसन के छ? Review your message, review your writing and remove any word that can not contribute to the main message. Main मेसेजमा contribute नगर्ने वर्डहरूलाई चाहिँ हटाउनुपर्छ। Instead of writing in my opinion, in my opinion I believe that, in my opinion I believe द्याटको सट्टामा I believe भनेर भन्नुहोस् न सिधै। In my opinion I believe that किन भनिराख्नु पऱ्यो होइन? हेर्नुहोस् त, यति लामो वर्ड छ किन भनिराख्नु पऱ्यो? In my opinion I believe that किन भनिराख्नु? I believe भनेर सिधा स्टार्ट गर्नुहोस् न कुरा। That is deleting unnecessary word and फ्रेजेसको कुरा हामीले गऱ्यौँ। अर्को छ certain long word or phrase. Problem के छ? Long word or phrase can be harder for the reader to quickly understand. Long वर्डहरू, लामो फ्रेजहरू राख्यौँ भनेपछि चाहिँ पढ्दाखेरि अलिक गाह्रो हुन्छ। यसको सोल्युसन के छ? Use shorter alternatives that convey the same meaning. अब नसकिने ठाउँमा त गर्नु मिलेन, सकिन्छ भनेपछि गरौँ न। For example at this point of time है त, इन टाइम भएछ अलिकति mistake grammatical. At this point of time मैले भनिरहेको छु, मैले के भनिदिन्छु? नाउ भनिदिन्छु। किन at this point of time भनिरहेको? नाउ भन्ने नि सिधै। इन the event that भनेर इफ भन्ने। हेर्नुहोस् त, now if शब्दले चाहिँ यत्रो लामो लामो वर्डहरूलाई रिप्लेस गरिरहेको छ भने त्यसो ठाउँमा गर्ने, अब गर्नै नमिल्ने ठाउँमा फेरि नगर्ने, जबरजस्ती नै घुसाउने पनि होइन। तर आफूले यस्तो पढ्दाखेरि लामो लागिरहेछ, लङ भइरहेछ, अलि यसलाई सर्ट बनाउन भन्ने हिसाबले चाहिँ सर्ट बनाउने हो। अब जबरजस्ती घुसाएर सर्ट बनाउने पनि होइन, लजिकल पनि हुनु पऱ्यो त्यो कुरा फेरि। That is at the point of टाइमको ठाउँमा now, in the event that भने इफ यस्तो भइदिएको भए यस्तो भन्ने कुरामा त इफ भन्ने युज गरौँ होइन। अर्को छ थर्ड हामीहरूको इलिमिनेट रुडन्डेन्स भनेर छ, इलिमिनेट रुडन्डेन्सिस भनेर छ। फर इक्जाम्पल यसमा चाहिँ यसको प्रब्लम हेरौँ। Repeating the same idea, repeat एकदम धेरै हुनु, repeating the same idea or information can make your message unnecessary long. एउटै कुरा, एउटै आइडिया रिपिट दुईचोटि तिनचोटि भयो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यसले म्यासेजलाई चाहिँ अननेसेसरी लङ पनि बनाउँछ र मोनोटोनस पनि बनाउँछ। सोल्युसन रिमुभ रिपिटेटिभ फ्रेज है त। इलिमिनेट हामीले के गर्नु पऱ्यो त? रिपिटेटिभ फ्रेजलाई जुन रिपिटेड भइरहेको छ त्यसलाई चाहिँ रिमुभ गर्नु पऱ्यो। Ensure each sentence provide new meaningful information. For example visible to the eye भनेपछि भिजिबल भने भयो। Eat that, eat through the mouth भनेको इट मैले खानुहोस् भन्नै परेन, खानुहोस् भन्ने खानुहोस् भइसक्यो त। Okay, rewrite It is, there are stairs है त। For example, phrases like "it is said that", अब यो स्ट्रक्चरको अलिकति स्ट्रक्चरतिर गएँ म, हामीले युज गर्छौँ नि, "It is said that there are many example" sound weak and indirect. जस्तै केही कुरा हामीले चाहिँ रिपोर्टिङ गरेर जस्तो भयो कि it is shed that, यसले यस्तो भन्यो भन्ने जस्तो भयो नि। सेन्टेन्सहरू युज गरिन्छ, तर हाम्रो बिजनेस मेसेजको लागि त्यो अलिकति डाइरेक्ट सोर्सबाट आयो भने इन्डाइरेक्ट सोर्सबाट आएको जस्तो देखिन्छ। सोल्युसन के हुन्छ? Start sentence with more direct and active phrase to make your message sound more authentic, होइन? It is shed that भनेको त कसै अरूले भनेको कुरा मैले चाहिँ भनिरहेको छु जस्तो सुनिन्छ। यस्तो खालको वर्डहरू युज गर्नु भएन। त्यसमा स्पेसल्ली चाहिँ दुईवटा कुरा चाहिँ बुकमा पनि फोकस गरेको छ, that is it is भनेर there are भन्ने शब्दहरू चाहिँ युज नगर्नुहोस्। त्यो सट्टामा चाहिँ के युज गर्नुहोस् म भन्छु। जस्तै इन्स्टेड अफ it इजको ठाउँमा है, it is र there आरको म भन्दैछु। "It is said that we should try this approach" भनिरहेको छ। "It is said that we should try this approach" भन्नुको सट्टामा "We should try this approach" भन्दाखेरि अझ राम्रो सुनियो नि। It is shed, उसले कसले भनेको कुरा भने जस्तो, रिफ्रेस गरेर भने जस्तो सुनिन्छ। "It is said that we should try this approach" भन्नु र "We should try this approach" भन्नुमा यो पावरफुल छ नि, यो तपाईँले भनेको यो अथेन्टिक छ नि। "There are many benefit to this plan, there are many benefit to this plan", यो प्लान युज गरेबाट हाम्रो धेरै बेनिफिट छ भनेपछि "This plan offer many benefit" भन्दाखेरि चाहिँ अझ बढी अथेन्टिक र रियलिस्टिक सुनियो, होइन? ओके, अब म जान्छु डिजाइनिङ फर रिडिबिलिटीको कुरामा म कुरा गर्छु है त। ओके, डिजाइनिङ फर रिडिबिलिटीमा म थोरै कुरा गर्छु। Designing for readability: when producing your message, you must focus on both content and design to ensure रिडिबिलिटीको कुराहरू छ। When you producing a message, कुनै मेसेज तपाईँले बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ बोथ कन्टेन्ट र डिजाइनमा फोकस गर्नुपर्ने हुन्छ। A message that is poorly designed will fail to communicate effectively even if the content is clear. र यदि त्यो डिजाइन राम्रोसँग गरिएको छैन, त्यो मेसेजको डिजाइन राम्रोसँग भएको छैन भने चाहिँ we fail है त, we fail. र दुईवटा इम्पोर्टेन्ट कुरा, एउटा कन्टेन्ट र एउटा डिजाइन, दुइटैमा हामीले फोकस गर्नुपर्ने हुन्छ। कन्टेन्ट र डिजाइनमा फोकस गर्नुपर्ने हुन्छ टु इन्स्योर रिडिबिलिटीको केसमा चाहिँ। A message that is poorly designed will fail to communicate effectively even the message clear. के छ त अब यसमा के छ हेरौँ है त। यसलाई म एबिसिडी गरेर म भन्छु, तर योभन्दा अगाडि चाहिँ मेन्टेन थोरै कुराहरू चाहिँ म सरल यहाँ समराइज फर्ममा चाहिँ भनिदिइहाल्छु है त। Maintain consistency in the font, space and margin. Okay, यो त सबलाई थाहा भएको कुरा। मेसेजमा चाहिँ हामीहरूको कन्सिस्टेन्सी पनि चाहियो, इन फन्टमा चाहियो, एउटै खालको फन्ट हुनु पऱ्यो, स्पेसिङ पनि एउटै खालको हुनु पऱ्यो र मार्जिनको डिफ्रेन्स पनि एउटै खालको हुनु पऱ्यो। एकदम बेसिक कुरा। अर्को छ balancing the fact and logic with emotional appeal है। लजिक र इमोसनको ब्यालेन्स हुनु जरुरी छ। एउटाले अर्कोलाई ब्याक गर्न जरुरी छ। तपाईँले कुनै कुरा भन्दै हुनुहुन्छ, त्यो इमोसनली पनि करेक्ट हुनु पऱ्यो, लजिकली पनि करेक्ट हुनु पऱ्यो। ब्यालेन्सिङ हुन जरुरी छ फ्याक्ट र लजिकको। ओके, र फ्याक्ट र लजिकलाई चाहिँ इमोसनल अपिलले चाहिँ ब्यालेन्स गर्न जरुरी छ। अर्को छ exercise restraint, avoid overly emotional design. एकदम ओभरली इमोसनल मेसेज पनि लेख्नु भएन। Use wide column for, okay, यस्तो कुराहरू छ, म एकछिनमा गर्छु है त, एक एक गरेर गर्छु। Key quality to maintain your design. Okay, के के हुनसक्छ त? Key quality to maintain your design, जस्तो कन्सिस्टेन्सीको कुरा छ जुन माथि हामीले गरेका छौँ। Why it is matter? Consistent design element such as font, margin, spacing make your message visually attractive and easy to follow. Okay, consistency आउनु जरुरी छ। कन्सिस्टेन्सी के कोमा? ए डिजाइनको पार्टमा कन्सिस्टेन्सी केमा? फन्टमा, मार्जिनमा, स्पेसिङमा आउनु जरुरी छ to visually attractive and make and easy to follow भन्ने कुरा छ। Use the same font, lining space and margin throughout your document to create unified harmonious look. Okay, र हामीले चाहिँ कुनै मेसेज, कुनै रिपोर्टहरू बनाइरहेको छौँ भन्दाखेरि चाहिँ यो मार्जिन, फन्ट र स्पेसिङको चाहिँ एकनासको हुनुपर्छ थ्रु आउट हाम्रो रिपोर्ट है त। स्पेसली मेसेजमा धेरै नहोला, तर रिपोर्टहरूमा चाहिँ यो कुरा चाहिँ एकदम भिजुअली देखिन जरुरी छ। Use the same font, lining space and margin throughout the document to create unified harmonious look. अर्को छ balance. Why it matter? To persuade or inform effectively, the message must strike the balance between logical and emotional or reason and the feeling. Maintain equal emphasis on the factual detail and emotional appeal. Ensure that neither dominate the message. Okay, logic, fact र इमोसन भन्ने कुरा ब्यालेन्स हुन जरुरी छ। कुनै एउटा हाबी भयो भनेपछि चाहिँ अब एकदम फ्याक्ट मात्रै हाबी भयो भने चाहिँ टु कोल्ड सुनिएला, एकदम इमोसनल छ भने चाहिँ एकदमै इमोसनल अनस्टेबल सुनिएला। एकदमै के हुनु पऱ्यो भन्दाखेरि चाहिँ ब्यालेन्स हुन जरुरी छ। रिस्ट्रेन्ट, थर्ड छ हामीको restraint. Why it matter? Over complicating or adding unnecessary emotion can weaken the effectiveness of a message. Keep the message design simple and avoid personal attack or inappropriate emotional tone. Ensure the message is neutral and professional. Restraint हुनु जरुरी छ। Overly complicated or over emotional हुन जरुरी छैन, किनभने चाहिँ त्यस्तो खालको मेसेजलाई चाहिँ के गरिदिन्छ भने विक बनाइदिन्छ, प्रोफेसनलिजम देखिँदैन। सकेसम्म मेसेजलाई सिम्पल राख्ने, पर्सनल अट्याक गर्नु भएन, इनएप्रोप्रिएट इमोसनल टोनहरू राख्नु भएन। सकेसम्म आफ्नो मेसेजलाई के राख्ने त न्युट्रल र प्रोफेसनल राख्नुपर्ने हुन्छ। डिटेलको कुरा गरौँ। If the message require intricate details, ensure the layout allow for easy reading without overwhelming the readers. Use wide column of the text to accommodate the details information and make sure the formatting is clear and accessible. Okay, detail दिनु पऱ्यो, डिटेल पनि दिनु पऱ्यो। फर्मेटिङ लिमिटमा चाहिँ के छ भन्दाखेरि चाहिँ consider spacing, margin, justification, typeface carefully to improve readability. Ensure typing style जस्तै italic, bold, etc are used consistently to emphasize है त। यो चाहिँ एकदम देखिने, भिजिबल्ली देखिने कुराहरूमा चाहिँ यो छ। अर्को छ फर्मेटिङ फर्मल लेटर है त। फर्स्टमा हामीहरूले के कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ की क्वालिटिज टु मेन्टेन यो डिजाइनमा चाहिँ कन्सिस्टेन्सी, ब्यालेन्स, रिस्ट्रेन्ट र डिटेलको कुरा गऱ्यौँ। अब अर्को छ formatting formal letter. Formatting formal letter है त। While formal letter formatting is essential in the business communication, specific rule are not always provided. The following basic guidelines should be followed. अब स्पेसिफिकली यसरी लेख्नुपर्छ भन्ने छैन, तर बेसिक गाइडलाइन चाहिँ हामी दिन सक्छौँ। जस्तै सेलुटेसनको कुरा आउला, इन्ट्रोडक्सनको कुराहरू आउला, बडी, कन्क्लुजन र सिग्नेचर, यति चाहिँ हामीलाई चाहिन्छ। यो चाहिँ हामीले चाहिँ अब यति चाहिँ हामीले नराखिकन गर्नै सक्दैनौँ। सेलुटेसनको कुरा आउला, इन्ट्रोडक्सनको कुरा आउला, बडी, कन्क्लुजन र सिग्नेचर अरू साइन अफ पनि भन्न सक्छौँ। सेलुटेसनमा आउँछ starting with appropriate greeting, dear नाम हुन सक्ला होइन। इन्ट्रोडक्सनमा clearly state the purpose of the letter, के को लागि लेखेको। बडी पार्टमा use short paragraph with the clear and logical flow आउनु जरुरी छ। कन्क्लुजनमा provide clear actionable conclusion or next step आउन सक्छ। र सिग्नेचरमा end with polite closing, sincerely होइन, एन्ड your signature अथवा अरू चाहिने डिटेलहरू चाहिँ एज पर रिक्वायरमेन्ट हामीले राख्न सक्छौँ। This is the format, general format of formatting formal लेटरको कुरा गरौँ। सेलुटेसन, इन्ट्रोडक्सन, बडी, कन्क्लुजन र साइन कहाँ हुन्छ भन्ने कुरा मैले यहाँ देखाइदिएको छु। Starting with the appropriate professional salutation, clear state the primary purpose of the introduction, state a short paragraph with a logical flow for the body, end with the actionable conclusion and polite signature है त। ओके, अब म थर्डमा जान्छु, यसमै थर्डमा जान्छु। Designing message for mobile device. कतिपय अवस्थामा चाहिँ हामी मोबाइलको लागि पनि मेसेज लेख्नुपर्ने हुनसक्छ। When designing for the mobile device, the smaller screen size and other constraint must be taken into account. हामीले मोबाइलमा चाहिँ मेसेज पठाइरहेको भने चाहिँ मोबाइलको लागि चाहिँ हामीहरूले चाहिँ ध्यान राख्नुपर्छ। मोबाइल मेसेज पठाउँदाखेरि मोबाइलमा पढ्ने मान्छेले कसरी पढ्छ भन्ने कुरा पनि हामीले कन्सिडरमा राख्नुपर्ने हुन्छ। The goal is to keep the message readable and simple, adapting to both portrait or landscape mode है त। ल्यान्डस्केप मोडमा, पोर्ट्रेट मोडमा, यो पोर्ट्रेट भइहाल्यो, यो ल्यान्डस्केप है त। मोडमा दुइटैमा चाहिँ मेसेज पढ्न सजिलो हुने गरी। Key element for the mobile डिजाइनमा थिङ्क फर स्मल होइन। Mobile screen are much smaller than desktop screen, so design must accommodate a compact layout चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। Simplify the design to fit the smaller screen without overwhelming the readers होइन। रिडरलाई चाहिँ अप्ठ्यारो नहुने गरेर चाहिँ मेसेज लेख्नुपर्ने हुन्छ। ओके, यसमा मैले एउटा कुरा गरेँ, थिङ्क फर स्मल भन्ने कुरा गरेँ है त। मैले सानोमा लेख्नु, सानो लेख्नु पऱ्यो। अर्को चाहिँ स्पेसिङको कुरा पनि ध्यान दिनु पऱ्यो। Cramped text is difficult to read on the mobile device. अब छुट्टिने वर्डहरू क्राम्प हुन्छ भनेपछि पनि गाह्रो पर्छ। Adjust line spacing and margin to ensure the text is well spaced and readable. स्पेसिङको पनि कुरा ध्यान दिनुपर्ने हुन्छ, नछुट्टिने वर्डहरू नछुट्टिउन्। सिम्पल फर्मेट राख्नु जरुरी छ। Complex layout look clutter or fail to render properly on the small screen.
सिम्पल फर्मेट राख्नु, लामो टेक्स्टहरू भएपछि छुट्टिन्छ, पढ्न गाह्रो हुन्छ, सिम्पल टेक्स्ट फर्मेट राख्नु पऱ्यो। Keep the design minimalist and एकदम मिनिमम राख्नु पऱ्यो वर्डहरू, and use a basic layout that mobile friendly. Horizontal or vertical layout. Message may be viewed either portrait, vertical or landscape horizontal orientation. Ensure the message look good in both orientation. दुइटै ओरिएन्टेसनमा चाहिँ मेसेज पठाएको मेसेज चाहिँ हेर्न सजिलो होस्। Test the layout on the different device for consistent readability. र आफूले एकचोटि चाहिँ त्यो मोबाइलमा चाहिँ पोर्ट्रेट र ल्यान्डस्केप गरेर चेक गर्नुहोस् कस्तो देखिन्छ भनेर। समरीमा यो माथिको कुराहरू मैले लेखेको कुराहरू चाहिँ राखिदिएको छु है त। ओके, प्रुफ रिडिङको कुरा छ। यो प्रुफ रिडिङ लास्ट इयर पनि क्वेसन सोधेको छ हामीहरूलाई होइन। Okay, proof reading your message, proof reading your message, business message है त। प्रुफ रिडिङ your मेसेजमा proof reading your business मेसेजको कुरा गर्छु मैले। प्रुफ रिडिङ भनेको के हो? Proof reading is a final step in writing where you review your document to ensure clarity, correctness and effectiveness. र फाइनल स्टेज अफ हामीहरूको मेसेजको पनि, कम्प्लिटिङ your मेसेजको पनि फाइनल स्टेजको रूपमा लिन सक्छौँ। र जहाँ चाहिँ we review our document or message for के को लागि त क्ल्यारिटी, करेक्टनेस और इफेक्टिभनेसको लागि चाहिँ हामीले चेक गर्छौँ है त। This goal is to catch any mistake and ensure that your message communicate clearly and professionally. Make multiple passes, focus on, okay एकछिनमा आउँछु म, यो फाइनल भइहाल्यो, यो कुरामा म आउँछु। 5 इसेन्सियल प्रुफ रिडिङ स्ट्राटेजी छ। यसमा पहिलोमा म कुरा गर्छु make multiple pass. Rereading your document multiple time forces you to focus on each word individually, making it easier to spot error. Make multiple passes भनेको चाहिँ प्रुफ रिडिङको लागि चाहिँ हामीले एकचोटि मात्रै पढेर हुन्न, दुईचोटि, तिनचोटि, पाँचचोटि, दसचोटि पढ्नुपर्ने हुन्छ एउटै कुरा। Rereading your document multiple times forces you to focus on each word individually, making it easier to spot error. So धेरैचोटि पढ्दाखेरि इच इन्डिभिजुअल प्रत्येक वर्ड बाई वर्ड हामीले हेर्दाखेरि चाहिँ काहीँ न काहीँ मिस्टेक भेटि नै हाल्छ। ल, read the document several time to check for स्पेलिङको लागि हामीले स्पेलिङ मिस्टेक छ कि भनेर हेर्छौँ, पन्चुएसनहरू केही मिस्टेक छ कि, ग्रामेटिकल मिस्टेक छ कि, फर्मेटिङ इररहरू केही छ कि। That's why we are less likely to overcome small mistake, we are likely to overlook small mistake होइन। सानो मिस्टेकहरू पनि पत्ता लगाउन सकिन्छ। अब हामीहरूले मल्टिपल पास भयो भनेपछि चाहिँ स्पेलिङ, पन्चुएसन, ग्रामर र फर्मेटिङ इररहरू हामीहरूले हेर्न सक्छौँ। Double check high priority item, double check high priority item. Okay, certain elements such as data, address and number carrying significant weight and must be accurate. जस्तै तपाईँको मेसेजमा चाहिँ डेट छ, कुनै एड्रेस छ, फोन नम्बर छ अथवा कुनै नम्बर छ भनेपछि त्यो कुरा त एकदमै राम्रोसँग चेक गर्नु पऱ्यो नि होइन। ल, अलिकति त्योमा चाहिँ मिस्टेक आउनु भएन। Double check high priority item. अब यो भनेको के भन्दाखेरि चाहिँ डेटा, एड्रेस, नम्बरले चाहिँ एकदमै वेट क्यारी गरेको हुन्छ। Double check high priority item भनेको यो कुरालाई चाहिँ अझ दुईचोटि चाहिँ के गर्नु पऱ्यो भन्दा एकचोटि गर्दैन हुन्छ, दुईचोटि गर्नु पऱ्यो, दुईचोटि गर्नु तिन चारचोटि चाहिँ यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ, क्रस भेरिफाई गर्नुपर्ने हुन्छ। Dedicate special pass to verify this key details and ensure that they are correct and properly formatted. यो कुरा चाहिँ हामीहरूले चाहिँ करेक्ट फर्मेटमा पनि हुनु, डेट छ भने करेक्ट फर्मेट पनि हुनु पऱ्यो र करेक्ट पनि हुनु पऱ्यो। ओके, अर्को छ give yourself some distance. Give yourself some distance. Quiet matter, immediately proofreading after writing can cause you to miss error due to familiarity with the text. भर्खरै लेख्यो मेसेज, भर्खरै प्रुफ रिडिङ गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो सबकन्सियसमा सबै त्यो कुरा रहिरहन्छ, त्यो हेर्दाखेरि नै सबै कुरा ठिक छ जस्तो लाग्छ। एकछिन समय लिनुहोस्, एकछिन 15-20 मिनटको समय राख्नुहोस् तपाईँले। लेख्ने बित्तिकै हेर्ने होइन, एकछिन फ्रेस हुनुहोस् अनि बल्ल चेक गर्नुहोस्। Immediately proofreading after writing can cause you to miss error due to familiarity with the text. Step away from document for a while, 15 to 30 minutes or even longer. Come back to it with fresh perspective and calm mind. Check गर्नलाई चाहिँ come back with fresh perspective and calm mind है त। यसरी चाहिँ हामीहरूले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ काम माइन्डले चाहिँ लिएर चाहिँ चेक गऱ्यो भने चाहिँ अभियसली हामीले इररहरू छ भने चाहिँ भेट्न सक्छौँ। अर्को छ बी भिजिलेन्ट भन्ने कुरा छ। Fatigue or distraction can lead to miss the mistake, especially in the long and numerous document. Stay alert होइन, stay alert and concentrate during the proofreading process. If necessary, spread the work across multiple setting to maintain the focus. Okay, be vigilant होइन, एकदम चनाखो भएर हेर्नु पऱ्यो। र सानो डिस्ट्र्याक्सनले पनि के गर्छ भन्दाखेरि चाहिँ मिसलिड हुनसक्छ, हाम्रो इररहरू चाहिँ छुट्न सक्छ। र हामीले चाहिँ मल्टिपल त्यही काम गर्दाखेरि चाहिँ कुराहरू छुट्न सक्छ है त। रिपिटेटिभ काम गर्दा पनि कुराहरू छुट्न सक्छ। Stay alert and concentrate during the proofreading process. If necessary, spread out the book. एउटै कुरा चाहिँ दुईचोटि तिनचोटि पनि हेर्नुपर्ने हुनसक्छ। अर्को छ take your time. Rushing through the proofreading process can lead to overlooking mistake and wasting time in long run. Okay, allocating sufficient time for the task, ensuring you don't rush through it. Proofreading should be done calmly and carefully भन्ने कुराहरू छ। ओके, यो क्वेसन इक्जाममा आयो गर्न सकिन्छ। यो इक्जाममा आइसकेको छ है। इक्जाममा 5 मार्क्समा आएको छ। 5 मार्क्समा आयो भने यति लेख्ने, 5 मार्क्समा आयो भने 5वटा पोइन्ट लेख्ने। अझ पनि मैले 5वटा राखिदिएको छु। इक्जाममा आइसकेको छ है त यो क्वेसन चाहिँ। यस्तै यस्तै क्वेसन आउने हो कि इक्जाममा। ल, यो 5 मार्क्समा आएको थियो यो क्वेसन। प्रुफ रिडिङ चेकलिस्टको कुरा गरौँ अब। हेरौँ है त, प्रुफ रिडिङमा के के हेर्ने त? जस्तै हामीले यति धेरै कुरा त गऱ्यौँ होइन, तर एक्चुअली हेर्ने के त? जस्तै प्रुफ रिडिङ चेकलिस्टमा लुकिङ फर राइटिङ इरर हेर्न सक्छौँ हामीहरूले, जस्तै spelling error, grammatical mistake, punctuation issue अथवा टाइपोग्राफिकल मिस्टेक, यो कुरा हेर्न सक्छौँ। चेकिङ फर मिसिङ एलिमेन्टमा पनि कुरा हेर्न सक्छौँ। Ensure that no section of the text are accidentally missing होइन। Verify image, table, chart are included properly and placed. कहिलेकाहीँ हामीले रिपोर्टहरू बनाउँदाखेरि चाहिँ इमेजहरू, चार्टहरू, टेबलहरू मिस हुनसक्छ। Double check for missing attachment, unnecessary file, यो पनि छ। Review the design and the format, third point. Font consistency हुनु पऱ्यो, लाइनिङ स्पेस एन्ड मार्जिनको कुरा हुनु पऱ्यो, करेक्ट हेडर एन्ड फुटर हुनु पऱ्यो, इन्स्योर प्रोपर एलाइनमेन्टको कुराहरू पनि आउला, पेज ब्रेक, सेक्सन ब्रेकको कुराहरू पनि हामीहरूले चाहिँ अब यो स्पेसली चाहिँ हामीहरूको चाहिँ लङ रिपोर्टहरूमा चाहिँ हुनसक्छ है त। के के रहेछ त हामीहरूले चेक गर्नुपर्ने कुरा? राइटिङ एररमा टाइपोग्राफिकल मिस्टेकहरू हुनसक्ला होइन, स्पेलिङ मिस्टेक हुनसक्ला, ग्रामर मिस्टेक हुनु, पङ्क्चुएसन। मिसिङ एलिमेन्टमा text section, drawing, table, chart, फोटोग्राफ्सहरू। Design इस्युमा font, margin, heading, broken लाइन्सहरू हुनसक्छ। यही छ, अब धेरैचोटि राखिदिएको छु होइन, राइटिङ, मिसिङ एलिमेन्ट, यही कुरा। ओके, अब म जान्छु नेक्स्ट छ हामीहरूको डिस्ट्रिब्युटिङ your message भनेर छ। अब सबै कुरा भइसकेपछि कम्प्लिटिङ the message हाम्रो जुन च्याप्टर छ यसको चाहिँ अब लास्टतिर हामी आइसकेको छ, that is distributing your message. सबै कुरा भइसक्यो, प्रुफ रिडिङ पनि गरिसक्यौँ भनेपछि अब डिस्ट्रिब्युट गर्नु पर्यो, होइन। Evaluate the financial cost of choosing the distribution method. Distribution गर्दाखेरि पनि कति कस्ट लाग्छ। ओके, यसमा आउँछु म त्यहाँ। डिस्ट्रिब्युसन अफ your message है त। Once you have completed the writing, editing and designing and the proofreading stage, हेर्नुहोस् है, कम्प्लिटिङमा पनि यति धेरै कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। Once you have completed the writing complete गरेपछि एडिटिङ, डिजाइनिङ र proofreading stage of your business message, the final step is to distribute it effectively. अब त्यो कुरालाई डिस्ट्रिब्युट पनि त गर्नुपर्ने, लेखेर मात्रै त भएन होइन, त्यसलाई एडिट मात्रै गरेर भएन, डिजाइनिङ वाइज पनि हेरेर भएन, प्रुफ रिडिङ पनि गऱ्यौँ भने त्यत्तिकै राखेर भयो त, त्यसलाई डिस्ट्रिब्युट गर्नु पर्यो। Choose the right medium of distribution is crucial to ensure that your message reach to your audience effectively and efficiently. र त्यस्तै गरेर डिस्ट्रिब्युसन अफ मेसेज पनि के छ, इम्पोर्टेन्ट छ। Four key factor to be consider when distributing your message. र डिस्ट्रिब्युट गर्दाखेरिको सुरुमा चारवटा कुरामा ध्यान दिनुपर्छ। फर्स्ट वान कस्ट, डिस्ट्रिब्युट गर्दाखेरि हामीलाई कस्ट लागि नै हाल्छ। Why it matter, different distribution method have different cost and it is important to choose option that fit your budget while still achieving your goal. र आफ्नो बजेट अनुसार चाहिँ हामीले डिस्ट्रिब्युसन मेथड चुज गर्छौँ। Action, evaluate the financial implications of your chosen method. For example, sending SMS or text message to multiple recipients can be expensive, so it may be better to use email or social media for cost effective communication. जस्तै हामीले चाहिँ मोबाइलमा चाहिँ मेसेज पठाउँदाखेरि हामीलाई महँगो पर्न सक्छ, 2 रुपियाँ 3 रुपियाँ पर्न सक्छ। त्यही कुरा चाहिँ हामीले सोसियल मिडिया मेसेजबाट पठायौँ भनेपछि चाहिँ कस्ट इफेक्टिभ हुनसक्छ है। अर्को कस्ट इफेक्टिभ अप्सनमा हामीलाई के छ त, इमेल हुनसक्ला, सोसियल मिडिया हुनसक्ला, कम्पनीको वेबसाइट हुनसक्छ। अब एक्सपेन्सिभ मेथडको रूपमा हामीले SMS, postal service, personal phone कलबाट direct call गरेर पनि हामीले गर्न सक्छौँ। सेकेन्ड चाहिँ हामीहरूको कन्भिनियन्सको कुरा गरौँ। Why it matter, distribute the मेसेजमा हामीले कन्भिनियन्ट पनि हेर्नुपर्ने हुन्छ है त, कन्भिनियन्ट छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। Your message should deliver using the medium that Align with your audience preferences and the habitat, होइन? कन्भिनियन्स पनि, अडियन्सको कन्भिनियन्ट पनि त, रिडर्सको कन्भिनियन्स छ कि छैन त, हामीले जुन मेथड युज गरिरहेको छौँ त्यो कन्भिनियन्ट छ कि छैन भन्ने कुरा पनि हेर्नु पऱ्यो। Your message should be delivered using the medium that align with your audience preference and the habit. Action के हुनसक्छ? Consider how your audience prefer to receive message. If the targeted audience prefer mobile notification or app, sending email or faxes may not be effective, होइन? मोबाइल फ्रेन्डली छ भने चाहिँ एसएमएस गर्न सक्छौँ, मोबाइल एपहरू युज गर्न सक्छौँ, पुस नोटिफिकेसन गर्न सक्छौँ। फर्मल अथवा लङ फर्म हो भने चाहिँ इमेल र हामीहरूको प्रिन्टेड डकुमेन्ट अथवा लेटरहरू युज गर्न सक्छौँ। अर्को छ डिस्ट्रिब्युसनमा इम्पोर्टेन्ट कुरा भनेको टाइमको कुरा। Timing of your message affect how well it received. Timing of message affect how well it receive, considering your audience availability and the urgency of the message है त। अब डिस्ट्रिब्युट मेसेजमा चाहिँ थर्ड पोइन्ट इम्पोर्टेन्ट पोइन्ट timing पनि इम्पोर्टेन्ट छ। टाइमिङ राइट टाइममा हामीले मेसेज पठाउन सक्यौँ भनेपछि त्यसले काम गर्ने हो। र यसमा चाहिँ अडियन्सको एभाइबिलिटी र अर्जेन्सी अफ मेसेजको आधारमा चाहिँ हामीले टाइमिङ फिक्स गर्न सक्छौँ। Align the distribution of your message with the audience free time and availability. Avoid sending important message when audience is likely to busy and distracted. Important message चाहिँ अब छुट्टी भइसकेपछि होलिडेकोमा पारेर चाहिँ होइन, फर्स्ट our time आवरमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अर्जेन्ट मेसेजको लागि चाहिँ हामीले एसएमएसहरू, फोन कल गर्न सक्छौँ, इन्स्टेन्ट मेसेजहरू गर्न सक्छौँ भनेपछि नन अर्जेन्ट मेसेजको लागि हामीहरूले इमेल अथवा फर्मल लेटर अथवा न्युज लेटरहरूको थ्रुबाट गर्न सक्छौँ। फोर्थ इम्पोर्टेन्ट पोइन्ट छ हामीहरूको सेक्युरिटी एन्ड the प्राइभेसीको कुराहरू छ है त। सेक्युरिटी एन्ड the प्राइभेसीको कुराहरू छ। सेक्युरिटी एन्ड the प्राइभेसीको कुराहरू छ। Why it matters? Security र privacy, why it matter? For sensitive and confidential information. For sensitive and confidential information, the security of your distribution method is crucial, right? You need to protect both the privacy of the message and integrity of the document. For important or confidential document, consider a method that protect against unauthorized access or alternatives. For example, secure option हुन्छ, encrypted मेलहरू भयो होइन, सेक्योर फाइल सेयरिङ प्लेटफर्महरू भयो, पिडिएफ फाइलहरू विथ पासवर्ड लकिङ गरेर गर्न सक्छौँ। त्यस्तो अवस्थामा चाहिँ डकुमेन्टहरू किन इन्क्रिप्टेड हुनसक्छ। ओके, यो त क्विक रिभिजन मात्रै भयो। यो सँगै हामीहरूले चाहिँ युनिट 2 सकेका छौँ। युनिट 2 हामीहरूले चाहिँ यो सँगै सकेका छौँ है त। अब एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ हामीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एभ्री च्याप्टर, एभ्री बुकको हामीहरूको चाहिँ 48 लेक्चर our हुन्छ है त। तपाईँहरूलाई थाहा छैन भने म भनिदिन्छु। 48 लेक्चर आवरको हुन्छ हामीहरूको चाहिँ, 48 लेक्चर our हुन्छ है त। हामीहरूको चाहिँ प्रत्येक सब्जेक्टमा चाहिँ कति आवर हुन्छ? 3 क्रेडिट our हुन्छ। That is 48 lecture आवरको हुन्छ। तर यो हाम्रो म्यानेजर कम्युनिकेसनमा के छ भन्दाखेरि चाहिँ अहिले हामीले पढेको युनिट लेक्चर our 6 छ। मैले लेक्चर our 6 भन्दा बढी समय लगाएर पढाएको छु युनिट 1। युनिट 2 पनि लेक्चर our 6 भन्दा बढी, 6 घन्टामा सक्नुहोस् भनेको 6 घन्टाभन्दा बढी लगाएर पढेको छौँ हामीहरूले, किनभने एकदम इम्पोर्टेन्ट छ। तर यसपछिका कुराहरू चाहिँ हामीहरूलाई त्यति धेरै समय नलाग्न सक्छ, किनभने धेरै जस्तो कुराहरू प्र्याक्टिसको पार्टमा छ। त्यसैले चाहिँ युनिट 1 र युनिट 2 भनेको एकदम फाउन्डेसन कुरा भएकोले गर्दाखेरि चाहिँ एकदम मैले समय लगाएर पढाएको छु। र अब यसपछि चाहिँ हामीहरू जाने भनेको चाहिँ युनिट 5 मा जान्छौँ। अब यसपछि हामीहरू preparing a dossier for employment भनेर छ, यो पनि युनिट 6 को छ, सरी 6 लेक्चर आवरको छ। र के बुझ्ने भन्दाखेरि प्र्याक्टिकम भनेर चाहिँ हामीहरूको प्र्याक्टिसको लागि होइन, ओरल प्रेजेन्टेसन अनि तपाईँहरूले चाहिँ रिपोर्ट राइटिङ बनाउनु पर्ने यो कुराहरू तपाईँले आफैले गर्नुपर्ने हुन्छ। यसको लागि पनि 16 लेक्चर our छुट्याएको छ। भनेपछि हामीले पढ्नुपर्ने लेक्चर our 48 lecture our भए पनि के बुझ्नु होला भन्दाखेरि प्र्याक्टिकल त सबै सब्जेक्टमा हुन्छ, यसमा मात्रै होइन। यसमा 48 लेक्चर our भए पनि 16 लेक्चर our बराबरको हामीले पढ्नु पर्दैन। यो तपाईँलाई प्र्याक्टिसको इक्जाम सरहरूले गराउनुहुन्छ, के अरे प्रेजेन्टेसन दिने, प्रेजेन्टेसन दिनुपर्ने रे होइन, अनि तपाईँले चाहिँ बिजनेस लेटरहरू लेख्नुपर्ने, एउटा रिपोर्ट लेख्नुपर्ने, यो एज ए प्र्याक्टिकल कोर्स छ हामीहरूको चाहिँ। यो हामीले एक्चुअली पढ्नु पर्दैन, प्र्याक्टिस कुरा हो, प्र्याक्टिस गर्ने कुरा हो यो चाहिँ। त्यो 16 लेक्चर our घटायो भनेपछि चाहिँ हाम्रो 48 लेक्चर आवरमा कति बच्छ त? 32 लेक्चर our बच्छ है त। 32 लेक्चर our बच्छ। एक्चुअली हामीले पढ्ने भनेको त 32 लेक्चर our मात्रै रहेछ। सबै पढ्दाखेरि पनि 32 लेक्चर our सक्नुपर्छ हामीहरूले। यो त प्र्याक्टिकल कुरा हो, प्र्याक्टिकललाई मैले काउन्ट गरिनँ। प्र्याक्टिकल भनेको त तपाईँको प्रेजेन्टेसन दिने, यो सबै कुरा माथि नै आउँछ, त्यसैले चाहिँ माथि नै हामीले गरिहाल्छौँ। र यसपछिको चाहिँ युनिट 5 हामी स्टार्ट गर्छौँ अब। र यो बिचमा चाहिँ तपाईँहरूलाई यत्तिकै मैले चाहिँ युनिट 5 गराएको होइन, त्यो बेलासम्म चाहिँ तपाईँले युनिट 1, युनिट 2 र युनिट 5 चाहिँ तपाईँले सक्नु होला। एकदम मजाले प्रिपेयर भएर बस्नु होला। अनि बल्ल म युनिट 3, युनिट 4 र युनिट 5तिर जान्छु, के अरे युनिट 3 र युनिट 4तिर जान्छु, which is almost के छ त भन्दाखेरि चाहिँ युनिट 1 र युनिट 2मा पढेको कुराको बेसिसमा चाहिँ हामीले रिपोर्ट राइटिङ गर्नुपर्ने छ है। रिपोर्ट राइटिङ गर्नुपर्ने छ। रिपोर्ट राइटिङमा के के छ त? लेटर छ, मेमो छ, email writing, instant message, report writing, proposal भनेर छ। त्यस्तै गरेर ओरल, त्यस्तै गरेर ओरल एन्ड नन भर्बल कम्युनिकेसनहरू भनेर छ। यो कुराहरू त्यसपछि बल्ल मैले गराउँछु। तर त्यतासम्म तपाईँ युनिट 1 र युनिट 2, अब एउटै युनिटमा राखेको छ, युनिट 1 खासै युनिट 1 र युनिट 2 हो, एउटैमा राखेको छ, ठिकै छ। अब हामीहरूले चाहिँ यो पार्ट पढिसकेपछि बल्ल अब यो चाहिँ प्र्याक्टिकल कुराहरू स्टार्ट हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामी स्टार्टिङमा केबाट स्टार्ट गर्छौँ त? Preparation dossier for the employment भनेर छ। अब कसरी रेज्युमी बनाउने, जब लेटरहरू कसरी लेख्ने होइन, इन्टरभ्यूको लागि कसरी प्रिपेरेसन गर्ने भन्ने कुराहरू छ। एकदमै इम्पोर्टेन्ट छ यो पनि, जुन हामीहरूलाई प्र्याक्टिकली चाहिन्छ पनि। अब म यो स्टार्ट गर्छु, नेक्स्ट क्लासमा चाहिँ यो स्टार्ट गर्छु है त। ओके, हामीहरूको लेक्चर our 6 lecture our भए पनि हामी पढ्दाखेरि एकदमै धेरै मिहिनेत गरेर पढेका छौँ र यो मिहिनेत देखिन्छ पनि। यो अगाडि च्याप्टरहरूमा पढ्दाखेरि चाहिँ एकदमै हामीलाई मिहिनेत देखिन्छ पनि है त। ल, आजलाई म यति गर्छु।